ल, मैले यसलाई रेकर्डमा राखेँ ताकि पछिलाई सजिलो होस्।
हुन्छ,
हस्, हुन्छ। अस्तिको छुटेछ त्यसो भने मैले त्यही भएर यहाँ
त्यो माइन्युट
त्यो अनलाइनमा भएको थियो त्यो सह अध्यक्षलाई दिने भन्ने कुराहरू
खोजेँ। ओके, त्यसो भने आजकोमा त्यो नोट गरिराखौँ त्यसलाई।
त्यो सङ्गठन हस्,
हस्, thank you.
यसको लिखित माइन्युटिङ रहन्छ भनेदेखि आजको माइन्युटिङमा राख्दा पनि होला नि त त्यसलाई।
हुन्छ, त्यसो गरेर नि। तर हामीले बिस्तारै समितिमै गरेको रहेछौँ, राम्रो भएर छ त नि कुरो त। मेरो बानी।
गरेको छ, त्यो मसँग पनि सेयर गरौँला,
हस् हस्, हुन्छ।
मसँग छ होला जस्तो लाग्छ मलाई, म पछि सेयर गर्छु त्यसलाई।
हस्।
हाम्रो अस्तिको एजेन्डाहरू चाहिँ ओली सरकारको पछिल्लो कदमप्रति पार्टीको धारणा र भावी रणनीति के हुने भन्ने विषयमा एक नम्बरमा हाम्रो त्यही थियो। यसमा मेरो विचारमा हामी एक एकजनाले पालो पालो गरेर आफ्नो विचारहरू क्रमशः राख्यौँ भन्ने चाहिँ राम्रो होला भन्ने लाग्छ। त्यस कारणले हामी क्रमशः कसरी कसरी मिल्छ ठ्याक्कै थाहा छैन। उता सरहरूले हात उठाएर आफ्नो विचारहरू पालो पर्खेर राख्नु गर्नु छ। दुईजनाले एकैचोटि बोल्न खोज्दाखेरि यो डिस्टर्बेन्स हुने भएको हुनाले आवाज राम्रोसँग सुनिन्न अनि के भन्न खोजेको राम्रोसँग बुझिएन भनेदेखि त्यति राम्रो नहुने भएको हुनाले मैले नै नाम बोलाएर पालो दिउँ कि सरहरूले हात उठाएर पालो लिएर बोल्नुहुन्छ। एक एकजनाले क्रमशः आफ्नो विचारहरू राखिसक्नु भएपछि, एकजनाले राखिसक्नु भएपछि अर्कोजनाले राखौँ, त्यसो गर्दाखेरि राम्रो हुन्छ होला।
हुन्छ।
हात उचालेरै राखौँ न।
मैले त्यसो भए मैले हात उचालेँ। मैले हात उचाल्दै गर्दा चाहिँ मात्रै छोटकरीमा हामीले पहिल्यैदेखि खास गरी पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि यता, त्योभन्दा अगाडि सरकारको खासै त्यत्रो भनौँ न गम्भीर आलोचक थिएनौँ हामी, र त्यो बेलादेखि यता चाहिँ सरकारले गरेको संसद विघटन असंवैधानिक कदम भनेर हामीले आफ्नो स्ट्यान्डलाई क्लियर गऱ्यौँ र त्यसपछि संसद पुनर्स्थापना भयो र सर्वोच्चको अर्को एउटा आदेश आयो जसले पार्टी एकतालाई, नेकपा को एकतालाई अवैधानिक भनेर निर्णय दियो। त्यति बेला हामीले संसदले गरेको निर्णयप्रति एउटा असन्तुष्टि जनायौँ। त्यो असन्तुष्टि चाहिँ के थियो भने सर्वोच्चले दुईटा पार्टीहरू मिलेर आएका थिए, त्यो मिल्ने एकतालाई अवैधानिक भन्न मिल्दैन थियो, किनभने दुईटा पार्टी एक भएका हुन्, त्यसलाई अवैधानिक भन्न मिल्दैन थियो। नाम अर्को पार्टीको पहिल्यै थियो, त्यो क्लेम गरिएको आधारमा नयाँ नाम लिएर आऊ भनेर भनिदिन सक्थ्यो वा निर्वाचन आयोगलाई लेखिदिन सक्थ्यो, त्यतापट्टि निर्णय गरेर नाम बदल्ने निर्णय गराउन सक्थ्यो। तर पार्टी एकतालाई वैधानिक होइन भनेर भनिदिनु चाहिँ त्यति बेला अब के भन्छन् यो अदालततिर सेटिङ हुन्छ। अनि मलाई चाहिँ त्यही लागेको, मेरो व्यक्तिगत विचार त्यही हो। त्यति बेला हामीले एक ढङ्गले अदालतको निर्णयप्रति पनि असन्तुष्टि जनायौँ। त्यसपछिको घटनाक्रममा ओलीले संसदमा समर्थन लिने भनेर, विश्वासको मत लिने भनेर संसद बोलाइयो। त्यति बेला पनि हामीले एक ढङ्गले आशंका चाहिँ व्यक्त गऱ्यौँ, हाम्रो पार्टीकै तर्फबाट त्यो सार्वजनिक पनि भयो। आशंका व्यक्त गरिएको कुरा चाहिँ के हो भने अब ओलीले वास्तवमै अब विश्वासको मत लिने भन्दा पनि अर्को खेल खेल्न लागेका हुन् भन्ने आशंका हामीले व्यक्त गरेका थियौँ। नभन्दै त्यस्तै भइराखेको छ र पछिल्लो समयमा अहिले पछिल्लो चाहिँ जुन अदालतमा गएको छ संसद विघटन पछि, अनि यो विघटन चाहिँ अझै भयङ्कर खेलबाड भयो। पहिलेको नै असंवैधानिक भनिराखेको बेला अब त्यति बेला बजारमा नागरिक समाजले चलाएको शब्द है, त्यति बेला चाहिँ यिनीहरूले के भन्थे भन्दा संवैधानिक भावनामाथि एक ढङ्गले भनौँ न अश्लील शब्द प्रयोग भएको थियो, बलात्कार भन्ने शब्द प्रयोग भएको थियो भने अहिले चाहिँ गला घोट्यो, घाँटी नै रेटेको हो भन्ने अर्थमा धेरैले भनिराखेका छन्। हामीले पनि बुझेको कुरा के हो भने पहिले नै मर्ममाथि कुल्चिएरै गरिएको हो पहिलो विघटन भने यसपटकको विघटनमा त झनै ठुलो जालसाजी देखिएको छ। त्यसकारण अब हामीलाई भनौँ न मेरो आफ्नै बुझाइ चाहिँ के हो भने संसद विघटन गर्नु आफैमा अवैधानिक छ, त्यसपछि निर्वाचनको घोषणा गर्नु वैधानिक नै हो तर असान्दर्भिक छ, किनभने अहिलेको समय अहिलेको सन्दर्भले निर्वाचन गर्दैन। अब यो लकडाउन बढाएर लगिराख्ने जस्तो खालको परिस्थितिमा निर्वाचन हुन सक्दैन। अनि निर्वाचन गर्नलाई होइन हामी अहिले हरेकलाई मास्क लगाएर हिँड्न पर्ने बेलामा निर्वाचनको लाइन लाग्दै गर्दा मास्क लगाएका मान्छेहरू आएर भोट हाले भने के हुन्छ होइन, हामीले त्यो कुरा बुझ्न पर्यो। किनभने पहिले पनि हाम्रो देशमा हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, धाँधली रहित भएका छैनन्। गुन्डाहरू लगेर अरू मान्छेहरूलाई, मतदाताहरूलाई बाटोमै रोकेर गुन्डाहरू आफै गएर भटाभट मतपत्रमा स्टाम्प गरेका, भोट हालेका घटनाहरू कति हो कति छन्, बुथ क्याप्चर गर्नेहरू भने यसपटक त झन् सजिलो बनाएको होइन, मास्क लगाएर गइदिने, जसको नाममा हाले पनि भयो भन्ने ढङ्गले भोलि यही बेला निर्वाचन हुने हो भने त्यो मात्रै सम्भावना छ, स्वस्थ निष्पक्ष निर्वाचनको सम्भावना छैन भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ। र अस्ति हामीले एउटा प्रयास गऱ्यौँ, त्यो प्रयास चाहिँ के थियो भने हामी सबै जो जो हुन्छन् जुटौँ होइन, जुटेर हाम्रो विचार सार्वजनिक गरौँ, विचार मन्थन गरौँ, त्यसपछि जे निस्किन्छ त्यसबाट पार्टीको धारणाको रूपमा हामीले लैजाउँ, हाम्रो आफ्नो मान्यतासँग अडिएर आयो भने लैजाउँ भनेर एउटा विज्ञप्ति चाहिँ बनेको छ। अस्ति गएको शनिबारको अन्तर्क्रियापछि त्यसको बेलुकातिर, किनभने शुक्रबार बेलुका मात्रै संसद विघटन भयो, शनिबार हाम्रो कार्यक्रम थियो, तुरुन्तै भनौँ न दुई तिनजना मिलेर जुटेर विज्ञप्ति निकालेको भए पनि हुन्थ्यो, तर अब फेरि दिउँसो कार्यक्रम छँदैछ हाम्रो, त्यति बेलै जुटौँ भन्ने खालको मनस्थितिमा हामी बस्यौँ र बेलुकाको कार्यक्रम पछि हामीले एउटा विज्ञप्ति चाहिँ बनायौँ। त्यो विज्ञप्तिले अहिलेको संसद विघटनको प्रस्तावलाई अर्थात् विघटनलाई अवैधानिक भनेर हामीले पनि भन्यौँ र त्यो पुनर्स्थापना हुनपर्छ भन्ने माग पनि हामीले राखेका छौँ र अब यो अवस्थामा निर्वाचन हुन सक्ने सम्भावना छैन भन्ने कुरालाई पनि हामीले राखेका छौँ। र हाम्रो खास चिन्ता चाहिँ राजनीतिक संस्कारमा यो अचाहिँदो खेल सुरु भयो, त्यसप्रति चाहिँ हाम्रो बढी चिन्ता व्यक्त गरेर हामीले एउटा सार्वजनिक गरेका छौँ। मैले सरसर्ती भने, यहाँहरूले थपथाप गर्न पर्ने विषय मनमा लागेको कुरा राख्न सक्नुहुन्छ। हुन्छ, मैले सिद्ध्याएँ।
हजुर काजलजी हात उठाउनु भएको हो?
हात उठाए जस्तो लागेन।
हात चाहिँ उठाउनु भएको उहाँले, उहाँको
ए,
पहिला थम्स अप गरेर जस्तो
राम्रोसँग
थम्स अप हो? ए ल ल,
यहाँले हात उठाउनु भएको हो भने अनम्युट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
अनम्युट गर्नुहोस्, अनम्युट कालमारुजी, अनम्युट गरेर बोल्नुहोस्।
तर उहाँको कनेक्सन राम्रो भएन जस्तो छ।
उहाँको नेट अलि राम्रो छैन जस्तो छ।
नेटले उहाँलाई साथ दिइरहेको छैन, डाटा चलाउनु पर्यो कि त अलिकति नेटवर्क आउने ठाउँ बस्नु पर्यो, इन्टरनेट अलिक स्ट्रङ भएको ठाउँतिर। भएन भएन।
अगाडि बढौँ।
उहाँको भएन। अरू साथीहरूले आफ्नो धारणा दिनुहोला।
उहाँले हामीलाई पनि सुन्नु भएको छैन जस्तो छ, राम्रो कनेक्सन छैन, आवाज सुनिएको छैन।
ओके, अब अरू साथीहरूले विचार व्यक्त गरौँ। उहाँको एकदमै डिस्टर्ब भयो, सुनिएन। हाम्रो कुरा सुन्दै हुनुहुन्छ तपाईँ?
सुनित राख्नु भएको छ।
त्यो भिडियो अफ गरेर अडियो मात्र गऱ्यो भने क्लियर आउँथ्यो।
एकचोटि त्यो भिडियोलाई अफ गरेर बोलेर हेर्नु त। हजुर, अब बोलेर हेर्नु त। केही पनि सुनेन। हस्, अरू साथीहरू बोल्दै जाउँ न।
हुन्छ, उहाँको त्यति राम्रो आएन। अब जति यहाँ बीपी सरले राख्नुभयो, अब अहिलेको ओली अथवा प्रधानमन्त्री राष्ट्रपतिको कदमको बारेमा त्यही पार्टीको पनि एउटा गुटभन्दा बाहेक सम्पूर्ण राष्ट्र नै प्रतिपक्षमा छ। अनि तराई मधेस केन्द्रित दुईजना नेताहरूको समूह सङ्घीय के भन्छ यो समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतो बाहेक अरूको खासै सहमति छैन। उन त अस्ति प्रधानमन्त्री पदको दाबीमा विवेकशील साझा तटस्थ जस्तो कुरोले गर्दा पनि पछि उसको मजाक उडेको थियो। यो बेलामा तटस्थ बस्नु भनेको केपी विद्याकै पक्षमा हो भन्ने कुरा भोलिपल्ट फेरि आइसकेको थियो। अधिनायकवादी व्यक्ति केन्द्रित अनि राष्ट्रपतिको पदीय मर्यादालाई पनि एउटा रबर स्टाम्प भन्दा त्यो पनि आफ्नै अफिसमा राखेको भन्दा प्रतिर नबनाएको अवस्था सबैको आम नागरिकको नै त्यसमै छौँ। विरोधको लागि, प्रतिपक्ष भन्नको लागि, ठुलो स्वर गरेर हाइलाइट हुनको लागि होइन कि अब अदालतले नै अब यसरी संसदको विघटनलाई पुनर्स्थापना गरिसकेको पक्षमा फेरि ल्याएर फेरि विघटन गर्ने काम यो एकदम अत्यन्त केटौली शैलीमा भएको छ। यसको हामी विपक्षमै छौँ र व्यापक एउटा गोलबन्दी मोर्चाबन्दी सम्पूर्ण प्रगतिशील तत्त्वको माझमा शक्तिका माझ गर्नुपर्छ भन्ने हाम्रो हरेक लेभलमा भन्ने कुराकानी भइराखेको पनि छ। यसमा हामी सहमत जनाएँ मैले पनि। हाम्रो कालबहादुर सरको मोबाइल सायद फेसबुक त हामी गएको छैनौँ, किन त्यहाँबाट आइरहेको छ क्या?
हाम्रो कालबहादुरजीको बाट इको आइरहेछ अनि उहाँलाई म्युट गर्न खोजिरहेको छु मैले, तर उहाँले अनम्युट गरिहाल्नु हुँदो रहेछ। अब उहाँको आवाजै आइरहेको छैन अनि हामीले बोल्दाखेरि पनि उहाँकोबाट इको आइरहेछ। त्यसैले कालबहादुरजीलाई चाहिँ अलिकति म्युट भएर बसिदिनलाई अनुरोध गर्नु पर्यो।
जी विदुरजी, कन्टिन्यू।
हुन्छ, म यसमा सहमति नै तपाईँको विचारमा सहमति जनाउँदै अनि अहिले भइराखेको अवस्था के छ यसमा पनि थोरै टिप्पणी गर्न चाहेँ कि यो सरकारले जुन चुनावको लागि र कोभिड व्यवस्थापनको लागि भनेर बजेट छुट्याएको छैन, कोभिडको लागि आवश्यक परे जति बजेट भनिएको छ, यो हाँसउठ्दो कुरो छ, केही पनि छुट्याएको छैन, कहाँबाट आउँछ कुरो थाहा पनि छैन, चुनावको लागि पनि केही गरेको छैन, किनकि सरकार आफैमा विश्वास छैन कि चुनाव गर्न सम्भव छ। 1-1.5 वर्ष पछाडि त गर्नु परिहाल्छ, सामान्य अवस्थामा कोभिडको अवस्थामा गर्ने कुरै छैन, उसलाई पनि थाहा छ। यस कारणले गर्दाखेरि यो प्रतिगामी कदम हो, यो अवैधानिक कदम हो केपीको। अनि सर्वोच्चको जुन निर्णय अघिल्लो पालिको थियो पार्टी एकतालाई असंवैधानिक भन्ने, त्यो वास्तविक कुरै होइन। त्यो दुईजना बिहा गरेका छन्, बिहा नगर भन्ने जस्तो कुरो, त्यो आवश्यक पर्ने कुरै थिएन। यसमा हामी सहमत हुन्छ, यति नै राखेँ।
अब यसमा थपिएर जोडेर हेर्न पर्ने कुरा चाहिँ के लाग्छ भने संसद विघटन भएपछि सर्वोच्चले फेरि पुनर्स्थापना गरिसकेपछि जुन घटना र परिस्थिति डेभलप भएर अहिले आएको छ त्यसमा चाहिँ अलिकति हामीले फोकस गर्नुपर्छ होला। किनभने संसद पुनर्स्थापना गरेर संसदमा धेरै अब त्यो कतिवटा कुराहरू गरिसकेपछि, कतिवटा प्र्याक्टिसहरू गरिसकेपछि अन्तिममा स्टेलमेटको समय आउँदाखेरि चाहिँ अब राष्ट्रपतिले प्रकारले फेरि आइरहेको छ है, उहाँले बोल्न चाहनु भएको हो, उहाँलाई दिएँ है मैले समय।
होइन, अब मोबाइल भर पर्दैन।
मैले आवाज गरेँ अनि छ आवाज।
अब चाहिँ यताबाट चाहिँ राम्रो आउँछ कि यो मोबाइलबाट सर?
अहिले राम्रो आयो। ल
अर्को मोबाइल
ल ल, अहिले ठिक छ, बोल्नु।
अहिले तपाईँ नाम पनि परिवर्तन गरेर आउनुभयो नि त, सुलेमान भएर।
भयो, सुने, अब सुनिरहन्छु ल सर, बोल्नुहोस् ल।
हजुर हजुर द्वारिकाजी।
ल फेरि हाम्रो कालबहादुर दाईलाई पाएका छौँ, उहाँको आवाज सुन्न पाइयो, अघिदेखि सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। मैले भन्ने गरेको चाहिँ अब अहिलेको पछिल्लो घटनामा चाहिँ अलिकति हामी फोकस भएर एउटा पार्टीको धारणा बनाउनु पर्ला। त्यो बेलामा गरेको कुराहरू सर्वोच्चले ठिक गर्यो कि गलत गर्यो, के गर्यो भन्ने अब महत्त्वपूर्ण रहेन। तर अहिलेको जुन परिस्थिति छ त्यसमा चाहिँ अब हामीले कस्तो अडान लिने र कस्तो किसिमको हाम्रो धारणा राख्ने र एउटा विज्ञप्ति नै निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अलिक केन्द्रित हुनु पर्ला। अहिले अब अध्यक्षज्यूले भनिसक्नु भएको छ चुनावमा जान सक्ने माहौल छैन, अनि यो अवस्थामा धमिलो पानीमा माछा मार्ने मान्छेहरू मात्र हामीले देखिरहेका छौँ। यसो हुँदाखेरि कस्तो हुन्छ अब हामीले अब आगामी दिनमा चाहिँ हामीले हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ के हो भनेर चाहिँ अहिले स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ। अब आन्दोलन गर्ने भन्ने कुरा पनि छ त्यहाँ हाम्रो बुलेट पोइन्ट्समा, आन्दोलनको कुरामा जाने कि निर्वाचनको प्रक्रियामा जाने भन्ने कुरा हो। अब स्थिति आन्दोलन गर्नको लागि पनि माहौल बनेको छैन किनकि लकडाउन छ र अब यो लकडाउनै सकियो भने पनि अब आन्दोलनमा सहभागी भएर आन्दोलन गर्ने त्यो प्रभावकारी हुँदैन। र हाम्रो पार्टीको अहिलेसम्मको प्र्याक्टिसलाई हेर्दाखेरि र हामीले भन्दै आएको कुरा पनि आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने यी कुराहरूमा हामी केन्द्रित हुँदैनौँ भनेर भनिरहेछौँ भनेदेखि अब निर्वाचन नहुने अवस्था अथवा निर्वाचन भएन भने त्यसको विकल्प के हो भनेर पनि हामीले खोज्नुपर्नेछ। त्यसैले ती कुराहरूमा अलिकति पार्टीको धारणा बनाऊ र त्यसपछि एउटा विज्ञप्ति निकालेर हामीले हाम्रो कार्यकर्ताहरूलाई, हामीसँग आबद्ध भएको सक्रिय सदस्यहरूलाई चाहिँ हाम्रो धारणा चाहिँ यो हो भनेर भन्नुपर्ने र राख्नुपर्ने अवस्था छ। त्यो सँगसँगै अहिले जुन बजेटको कुरा, बजेट पनि आइरहेको छ। यो अब पूर्णता नभएको सरकारले पूर्ण किसिमको बजेट ल्याएको छ अनि अर्थविदहरूले अब अरू पार्टीका मानिसहरूले पनि एक किसिमको आलोचना गरिरहेकै छ। साउन्ड सुनेन भनेर आउँदै हुनुहुन्छ त, मेरो साउन्ड सुन्नु भएको छ? हाम्रो कसले साउन्ड सुन्नु भएन भनेर मेसेज आयो एलिएजरबाट। एलिएजरजी सायद तपाईँको अलिकति भोल्युमलाई एडजस्ट गर्नुपर्छ कि, याद गर्नु होला, अरूले सुनिरहनु भएको छ। त्यसैले यसलाई पनि अलिकति हामीले धारणा राख्नु पर्यो। यो बजेटको विषयमा पनि अब एक किसिमले ललिपप देखाएर भोलि हामीबाटै असुल गर्ने किसिमको बजेट आएको छ। अहिलेसम्मको बजेटको इतिहासलाई हेर्दाखेरि अलिकति हास्यास्पद किसिमको बजेट अहिले यो वर्ष आएको छ। अनि त्यो पनि एउटा अपुरो सरकारले जसलाई त्यो खासै पुरा अख्तियारी पनि छैन, अनि त्यो प्रकारको बजेट आउँदाखेरि पार्टीले चाहिँ यो बजेटको विषयमा पनि बोल्नु पर्यो, के हो त, कसरी यो यसलाई हामीले कसरी लिन्छौँ भनेर पनि स्पष्ट धारणा राख्नु पर्यो। हजुर, त्यो चाहिँ साथीहरूबाट यसो केही आओस् न सुझावहरू र अथवा पार्टीबाट अध्यक्षजीबाट यसमा के भन्नुहुन्छ त्यो धारणा आएको राम्रो हुन्छ होला।
अरू साथीहरूको केही छ यसमा?
क्वेसन के हो सर?
क्वेसन चाहिँ अहिलेको बदलिँदो परिस्थितिमा सरकारको कामलाई हामीले कसरी हेर्दैछौँ, बजेटका बारेमा हाम्रो धारणा के भन्ने सम्मको कुरा। अब अस्ति हामी चुनाव र संसद विघटनमा मात्रै केन्द्रित थियो भने अहिले पछिल्लो समयमा बजेट आइसकेको छ। बजेटसँग पनि पार्टीको धारणा बनाउने कुरा हो। हामीले छोटो छोटो गरी आफ्नो विचार राख्यौँ भने त्यसलाई जोडजाड गरेर हामी भरे एउटा विज्ञप्तिसम्म बनाउन सकिन्थ्यो होला।
अब मैले देखे अनुसार, समाचार अनुसार, अब समाचार नै त माध्यम हो, मिडियाको अनुसार मैले के देखेँ भने उहाँलाई त फेरि प्रधानमन्त्री बनायो, अब मेजोरिटी उहाँकै देख्यो, गठबन्धन छैन। अब गठबन्धन भएदेखि कङ्ग्रेससँग मिलेर गएदेखि कङ्ग्रेसको कोही प्रधानमन्त्री हुनु उहाँले थर्डपल्ट बनाइयो, थर्ड हो कि सेकेन्डपल्ट। अब यसमा चाहिँ धेरै हाम्रो यहाँ चाहिँ, अब यहाँ पनि त एक चाहिँ अब यो त बागमती प्रदेशको हो, के भन्छ हेडक्वार्टर भएको कारण कुरा त धेरै निक्लिन्छ। अनि म चाहिँ एकदम यसमा एफएम सुन्छु, यसको द्वारा हाम्रो जति पनि यहाँ हाम्रो बागमतीको भयो, विशेष गरी हेटौँडाको यो हेडक्वार्टर भएको कारणले एकदम हो, न्युज पेपर त आउँदैन आजकल, प्रिन्ट हुँदैन, तर एफएम सुन्छु। एफएमको अनुसार त विरोधै छ, किन यो भएको हो, मेजोरिटी अरू पार्टीको आएन, सबै आफ्नो यता तान्ने उता तान्ने भएको कारणले उहाँ फेरि विद्यादेवी भण्डारीज्यूले उहाँलाई नै बनाइदियो। खुस छैन, we are not happy with that. ठिक छ, ओलीले गोली चलायो भन्छ, घरि के भन्छ, 101 के भन्छ त्यसलाई, 101 उहाँको विषयमा भन्छ, एकदम राम्रो मान्छे भन्छ, फेरि के हो? अनि यसमा चाहिँ उहाँले चाहिँ राम्रो त राम्रो हो, उहाँले भ्रष्टाचार रोक्नु सकेको छैन। सडक बनाइदिएछ, के सडक खाली छ। अनि त्यो गर्दाखेरि म चाहिँ के देख्छु भने एकदम यसमा चाहिँ प्रधानमन्त्री फेरि कति महिनाको लागि सुन्नुभयो? ल गयो त लिङ्क त कहाँ गयो कहाँ गयो, सुन्नुहुँदैछ?
सुनिँदैछ हजुर।
ए मेरो काम। अनि मेन चाहिँ ल फेरि गयो, एकछिनै छ, यहाँ गइहाल्छ, कहाँ कहाँ जान। हेलो
हजुर सुनिँदैछ।
हजुर सुनिरहेको छ, बोल्नुहोस् बोल्नुहोस्, जति बोल्नुहोस्।
ए सुनिन्छ यहाँ कहाँ। अनि मेन चाहिँ यहाँ के देख्छु भने विकास छ, विकास छ, उहाँले धेरै विकास ल्याए भन्छ, यहाँ त सडक बनिरहेछ, ठिकै छ, सडक त खाली छ त, लकडाउनमा राखिएछ, ठिक छ, सडक बनाऊ भन्छ, बिजनेस गर्नु दिँदैन, भवन बनाऊ भन्छ, रोड बनाऊ भन्छ, भवन रोडले खाना पिउने दिने होइन। अनि देख्छु के भने जनता खुस छैन। खुस किन छैन भने जनतालाई भोकमरीमा राखेको छ, फेरि पोहोरकै जस्तो 9 महिनाको हाल हुन्छ। त खोइ त ओलीले गोली चलाएर के गर्यो त, के गरिरहेछ? त्यो मेरो चाहिँ मेरो मात्रै भनाइ होइन, हाम्रो मिडियाको भनाइ चाहिँ क्या के भन्नु अब एकदम छिसिर मिसिर भयो भने ठिक छैन। छिसिर मिसिर भन्दैन, त्यसले राजनीति भाषामा के त भन्छ त्यो तपाईँलाई थाहा होला। त्यो एकदमै ठिक भएन, मलाई त ठिक लागेन। मैले मात्रै होइन, हामी त यहाँ कुरा गरिरहन्छौँ, हामी त यहाँ 101 नेताहरू छ, यहाँ त जनजागरण पार्टीको नेताहरू पनि छ, अनि अरू एकदम के अरे एमालेको पनि छ, उनीहरूसँग कुरा भइरहन्छ। अब एमाले त खुस छ, ओली फेरि आयो प्रधानमन्त्री भएर एकदम विकास ल्याउँछ, यो ल्याउँछ ऊ ल्याउँछ। खोइ त हामीले सेकेन्ड डोज कोरोनाको इन्जेक्सन लाग्नुपर्ने 1.5 महिना भयो, सेकेन्ड डोज हामीलाई लागेकै छैन। ल चाइनाबाट आउँदैछ भन्छ, खोइ कति करोड डोज आउँदैछ, त्यो डोज कहाँ? त उहाँले त केयरै गरेको छैन जनतालाई, भोट लिएर के फाइदा, जनताको उहाँले केयर गरेको छैन। बच्चाको पनि अब थर्ड कोरोनाको भेरिएन्ट के भन्छ लहर आउँछ, त्यसमा बाल बालिका ज्यादा, बाल बालिकालाई ज्यादा खतरा छ भन्छ।
हजुर।
अब डब्लुएचओले पनि भन्ने, एफएमले पनि भन्ने, गर्ने मान्छे कोही नगर्ने सरकार के को काम?
बरु मिलिट्री शासन गराइदिनुहोस् न, म फोन गरिदिन्छु। के गर्नु अरे, कसलाई फोन गर्ने अरे?
हजुर।
अब मेरो त्यो पहुँचै छैन। मिलिट्री शासन गरेर राम्ररी चलाओस्, चलाएको छैन। जनतालाई एकदम एकदम भ्रष्टाचार भइ नै रहेको छ। त्यति मात्रै होइन, सडक बनाएर के फाइदा, त्यसमा गाडी दौडेको छैन, जनता भोक भोकै छ, अलि चल्यो कमाएको छ, अब लेबरहरूले कमाइरहेको छ। हाम्रो यहाँ त राम्ररी गरिरहेछ, रोड बनाइरहेछ, बिल्डिङ बनाइरहेछ, कार्पेन्ट्री गरिरहेछ, तर खोइ त जनतालाई बचाउने? इन्फेक्सन बढेको बढेछ, मृत्युदर बढेको छ, अलिकता अक्सिजनको प्रबन्ध गयो, खोइ त अक्सिजनै छैन। अनि यस्तो यस्तो प्रधानमन्त्री हो, उहाँको द्वारा चलाइमा सरकार के गरिरहेको छ? भ्रष्टाचार गरिरहेको हो कि होइन सर?
हजुर, धन्यवाद। यहाँ हो कि होइन भन्दा पनि हाम्रो आफ्नो धारणा चाहिँ व्यक्त गरौँ।
धारणा गरेको छैन।
हजुर।
के जनताको केयर गर्नुपर्ने, जनताको केयर गरेको छैन। आफ्नो आफ्नो लडाइँ, आफ्नो आफ्नो लडिरहेको छ भने लडेर के हुन्छ?
एकदम
माथि कुर्सीको लागि, कुर्सीको लागि लड्ने होइन नि, जनताको लागि लड्नु पर्ने।
भन्नुभयो आन्टी, तपाईँले सही भन्नुभयो।
कसले भन्ने? खोइ म त तपाईँहरूको मुखै देख्दैन, यहाँ मेरो काँटो अफ भयो, ल म तपाईँहरूको मुख हेर्छु। मेरो भनाइ राखिसकेँ मैले।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
हामीले अहिले पछिल्लो समयमा सरकारको रवैया, बजेट भाषणसम्मको कुरालाई हेर्दैछौँ। बाई the way, मैले अलिकति प्रसङ्ग बदलेर वा प्रसङ्गमा गहिरिएर आज हामीले स्थायी समितिको औपचारिक मिटिङमा स्वागत गर्न पर्ने नयाँ अनुहारहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत जनाउँ है पहिले। ल, मैले त्यो कुरा पहिले नै राख्नु पर्थ्यो क्यारे। हाम्रो मैले मेरो यो क्लकवाइजमा गर्छु ल, मेरो स्क्रिनमा जस्तो देखिएको छ त्यस आधारमा गर्छु। माथि मसँगै मेरो कुममा कुम जोडाएर बसिराखेको देखिएको छ हाम्रो रामेश्वर यादव सरलाई हामीले योभन्दा अगाडि स्वागत गरेका थिएनौँ जस्तो लाग्यो। अहिले पहिले निर्णय मात्रै गरियो र औपचारिक रूपमा केन्द्रीय स्थायी समितिको मिटिङमा रामेश्वर सरलाई हामी स्वागत गर्दछौँ। उहाँ जनकपुर निवासी, अहिले काठमाडौँमा बस्नुहुन्छ, हामीसँगै हुनुहुन्छ। अनि खोइ मैले निकै कन्भिन्स गर्न खोजेँ जस्तो लाग्यो, बल्ल बल्ल तयार हुनुभएको छ अब चाहिँ केही गर्ने भनेर र प्रदेश नम्बर 2 लाई नै हाँक्ने गरी उहाँ मिडिया पर्सन हुनुहुन्छ, एजुकेटर, राम्रो एजुकेसनिस्ट भन्दा पनि फरक पर्दैन। उहाँ चाहिँ हामीसँग अहिले केन्द्रीय स्थायी समितिमा रहेर एउटा डिपार्टमेन्ट यो शिक्षा सेवा विभागलाई लिड गर्ने गरी उहाँ आउनुभएको छ। रामेश्वर सर, तपाईँले यसो रियाक्ट गरिदिनु भयो भने अनि चिन्नुहुन्छ सबैजनाले है त। मैले चिन्छु, केही साथीहरूले चिन्नुहुन्छ, सबैले नचिन्नु हुने सम्भावना छ। त्यसकारण रामेश्वर सरलाई मैले स्वागत जनाएँ।
हामीलाई चिनाउनु।
त्यसपछि म क्लकवाइज जान्छु, अलि तलतिर एमडी सतार भनेर लेख्नु भएको छ, पछाडिपट्टि नेपाल श्रमिक कल्याण महासङ्घ छ, त्यहाँ महा चाहिँ एउटा सानो भन्ने छ, महा चाहिँ ठुलो हुनुपर्ने, महा चाहिँ सानो भनेर राखिएको छ। उहाँ चाहिँ यो नेपाल कल्याण श्रमिक कल्याण महासङ्घको महासचिव हुनुहुन्छ र अहिले हाम्रो के अरे नेपालको तेस्रो मेजोरिटी रिलिजियस ग्रुप मुस्लिम समुदाय, त्यो समुदायमा चाहिँ एउटा के भने मुस्लिम कल्याण सङ्घ के भनेर नाम राखेको थियौँ हामीले, यो खालको एउटा सङ्घ बनाएर त्यसमा काम गर्ने गरी विचार गर्दै हुनुहुन्छ। तपाईँले अलिकति तपाईँको योजनासहित बताइदिनु न। एमडी सतार सप्तरीबाट हुनुहुन्छ।
ए, नेपाल मुस्लिम कल्याण सङ्घ हो।
हजुर, नेपाल मुस्लिम कल्याण सङ्घ र मुस्लिमहरूका बिचमा सङ्गठनको निम्ति अलि सशक्त रूपमा काम गर्ने गरी उहाँ आउनुभएको छ।
हजुर।
तपाईँलाई पनि हार्दिक स्वागत जनाउँदछु हामी पार्टीको तर्फबाट।
चालु।
सालोम। र त्यसपछि हाम्रो अर्को साथी हुनुहुन्छ यहाँ ज्ञानु श्रेष्ठ। तपाईँले पनि यो के अरे पर्दा खोलेर हामीलाई हेरिदिनुहोस् न तपाईँको झ्यालबाट है त। ज्ञानुजी, तपाईँ त्यहीँ हुनुहुन्छ। ज्ञानु श्रेष्ठ, उहाँ चाहिँ अहिले उहाँको पुरानो घर कता चौतारा जस्तो लाग्छ मलाई, खोइ कता हो पनि।
जे होस्, तर मैले काठमाडौँमै देखेको, मैले काठमाडौँकै मान्छे भन्ठान्छु उहाँलाई, धेरै वर्षदेखि म चिन्छु उहाँलाई, झन्डै हाम्रो 20-25 वर्ष, 25-26 वर्ष अगाडिदेखिको चिनजान हो। अनि उहाँ चाहिँ अहिले खास गरी सङ्घ संस्थाहरूमा डेभलपमेन्ट वर्कर, एनजिओ वर्कर के भन्छौँ हामी, डेभलपमेन्ट वर्करको रूपमा आफूलाई धेरै स्थापित गरिसक्नु भएको लामो अनुभव छ उहाँसँग। र पार्टीमा अब डेभलपमेन्ट भन्ने कुरा नजिकसँग जोडिन्छ र भोलि गएर डेभलपमेन्ट प्लानहरू, योजना आयोगहरू बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, त्यतातिरको एक्सपर्टको रूपमा उहाँलाई हामीले अनुरोध गऱ्यौँ। उहाँले एकदमै हार्दिकता साथ म तयार छु भनेर आउनु भएको छ। ज्ञानु श्रेष्ठलाई अलि सानो देखियो है पिक्चरमा, तपाईँलाई स्वागत जनाउँदछु। त्यसपछि हाम्रो अमर योङ्या हुनुहुन्छ पाँचथर निवासी र अघिको हाम्रो एमडी सतारजीको पछाडिपट्टिको ब्यानरको अध्यक्ष उहाँ चाहिँ।
चितवन हो है, चौतारा होइन,
हजुर हजुर ज्ञानुजी तपाईँलाई स्वागत।
चितवन, चितवन, चौतारा होइन, चितवन।
ए चितवन हो, चौतारा होइन चितवन चाहिँ हो। हजुर धन्यवाद धन्यवाद।
म ज्ञान नारायण श्रेष्ठ है, होइन, ज्ञान नारायण।
हजुर अब मैले चिनेको ज्ञानु भनेर त्यही भनेर ज्ञानु ज्ञानु भयो, बोलाउने नाम ज्ञानु नै प्रायले भनिरहन्छन्, तर ज्ञान नारायण श्रेष्ठ सही हो। अनि हाम्रो अमर योङ्या चाहिँ पाँचथर निवासी, तर अहिले काठमाडौँमा बस्नुहुन्छ र यो नेपाल श्रमिक कल्याण महासङ्घको अध्यक्ष हुनुहुन्छ। र कलबहादुरजी अनि एमडी सतारजी र अमरजी चाहिँ यो के भन्ने रथको तीन पाङ्रा हुन्, उहाँहरू चाहिँ रिक्साको तीन पाङ्रा है, उहाँहरू चाहिँ सँगसँगै रहेर काम गर्नुहुन्छ। र अहिले यो बस्ती विकास संरक्षण सङ्घ छ, समाज छ, त्यो चाहिँ खास गरी नेपाल भूमिहीन सुकुम्बासी सेवाका निम्ति प्रयोग हुने र त्यो क्षेत्रमा सेवा गर्ने गरी काम गरिराख्नु भएको छ। र अहिलेसम्ममा उहाँहरूको काम चाहिँ बढी जसो राहत वितरणमा बढी छ र सुकुम्बासी भूमिहीन विपन्न वर्गको बिचमा काम गर्ने भएकोले गर्दा राहत जरुरी छ र त्यो ढङ्गले उहाँहरूले सेवा गरिराख्नु भएको छ र ती विभागहरूमा उहाँहरूले आफ्नो सक्रिय उपस्थिति जनाउनु भएको छ। कलबहादुरजीले भूमिहीन किसानहरूको बिचमा काम गरिराख्नु भएको छ र राम्रो सङ्गठकको रूपमा मैले चिन्छु कलबहादुरजीलाई, सङ्गठन निर्माणमा राम्रो काम गरिराख्नु भएको छ। उहाँहरू 5जना नयाँ साथीहरूलाई मैले हार्दिक स्वागत जनाएँ अध्यक्षको तर्फबाट, पार्टीको तर्फबाट यहाँहरूलाई स्वागत छ स्थायी समितिमा। धन्यवाद। हजुर अगाडि बढौँ रोशन सर, हाम्रो धारणा राख्ने काम टुङ्ग्यो होला कि अरू केही छ?
कसैले धारणा राख्न अझै पनि चाहनुहुन्छ भनेदेखि आफ्नो हात उठाएर राख्न सक्नुहुनेछ। यो विषय गम्भीर विषय भएको हुनाले सकेसम्म धेरैभन्दा धेरैजनाले आफ्नो धारणाहरू राख्नुभयो भनेदेखि एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ।
केही विषयहरू मैले च्याटमा लेखेको छु, त्यसमा पनि यसो हेर्दैन होला, त्यो विषयमा पनि हामी धारणाहरू राख्न सक्छौँ, कुराकानी गर्न सक्छौँ।
सर मेनुका थुलुङको हो।
हाम्रो एमडी सरले के बोल्न लाग्नु भएको जस्तो छ हो?
हजुर, म बोल्छु।
हजुर बोल्नुहोस्।
सालोम हजुर, सालोम। म एउटा कुरा के भन्न चाहन्छु कि सबैभन्दा पहिला हाम्रो बिपी सरले जुन कुरा भन्नुभयो नि, कि अब यो ओलीले यो महामारीको टाइममा मास्क लगाएर मान्छे कुन हिसाबले भोट दिन जान्छ, निर्वाचनमा कुन हिसाबले भोट स्टाम्प हान्न जान्छ भनेर त्यो कुराको मैले एउटा कुरा के भन्न चाहन्छु कि यो पुस 5 गते जुन सांसद विघटन गरेको थियो ओली सरकारले, यो खड्ग बहादुर ओलीज्यूले, त्यो भन्नाले यो एउटा प्र्याक्टिकल गरेको थियो। किनभने त्यो प्र्याक्टिकलको काम हाम्रो सर्वोच्च अदालतले त्यसलाई दिएन, गर्नको लागि दिएन। किनभने यो भनेको यो एउटा चाल हो, यो खेल हो, हाम्रो इन्डियाको तर्फबाट एउटा चाल हो। किनभने यस्तै गरेर यस्तै सत्तामा बसेर तपाईँको मोदीले आफ्नो सत्ताको टाइममा अमेरिकाबाट जहाँबाट भयो मसिन मगाएर त्यहाँ निर्वाचन गराउँदाखेरि के गर्यो त्यसले, अब यस्तो सिस्टमको मसिन मगाएको थियो त्यतिखेर कि काङ्ग्रेसमा भोट हाल्दाखेरि भोट कहाँ जान्थ्यो? भाजपामा।
अरूमा हाल्दाखेरि कहाँ जान्थ्यो भोट? भाजपामा। त्यो त हाम्रो नेपालमा त्यो त सम्भव छैन। हाम्रो खड्ग बहादुर ओलीजीलाई त्यो कुरा थाहा छ, स्वयं थाहा छ त्यसलाई कि म इलेक्सनमा निर्वाचनमा उत्रियो भने म जित्दैन, त्यसलाई स्वयं थाहा छ। त्यही कारण यो महामारीमा एकचोटि पहिला नै महामारीमा यस्तो कुरा गरिसक्यो त्यसले, अहिले यो दोस्रो महामारीमा किन यो फेरि सांसद विघटन गरेर निर्वाचनमा किन जाने खोजेको छ कि यो मसिनद्वारा त हाम्रो नेपालमा त्यति बजेट छैन, त्यो सम्भवै छैन। त्यही कारण यो अहिले महामारीको टाइममा सांसद विघटन गरेर निर्वाचनमा गयो भने हाम्रो मास्क लगाएको टाइममा त्यसको शासन त्यसकै हुन्छ, पुलिस प्रशासन त्यसकै, सबै थोक त्यसकै हुन्छ। अब त्यतिखेर अब यो महामारीमा मास्क खोल्न पनि मिल्दैन, किनभने अब एकअर्काको सर्न डर हुन्छ। यो भित्रभित्र इन्टरनेसनल जस्तो मलाई छ नि षड्यन्त्र यिनीहरूको छ क्या, मलाई जस्तो लाग्छ। त्यही कारण यिनीहरूले यो सांसद विघटन गरेर निर्वाचनमा जान खोजेको मेन कारण यही हो। हान्न ओलीले के गर्छ, आफ्नो यो राजीनामा दिन छोड्छ, किनभने राजीनामा दियो भने फेरि पुलिस प्रशासन पनि त्यसको हातमा हुँदैन। त्यही कारण मेन समस्या त्यसको यो हो सर, म यही कुरा भन्न चाहन्छु।
हुन्छ, धन्यवाद एमडी सर। अरू पनि कसैले आफ्नो विचार राख्न चाहनुहुन्छ कि? एलिएजर तामाङ, एलिएजर सरले हात उठाउनु भएको छ, आफ्नो विचार राख्न सक्नुहुन्छ।
यहाँहरू सबैलाई सालोम भन्न चाहन्छु र मेरो पनि मनमा लागेको केही कुराहरू भन्न चाहन्छु। यो परिस्थिति हामी सबैलाई राम्रोसँग थाहा छ, कुन बेला कसले के गरिरहेको छ, कुन नेता कस्तो अवस्थामा छ र कुन पार्टी कुन अवस्थामा छ र देशको परिस्थिति कहाँ गइरहेको छ भन्ने कुराहरू हामी सबैलाई नै अवगतै छ र सबैलाई हामी थाहा नै छ। र यो विषयहरूमा कुरा गर्दै गर्दाखेरि मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भनेदेखि हाम्रो जनजागरण पार्टी पनि अहिले एक्सनमा उत्रिनुपर्छ जस्तो लागेको छ। हाम्रो जस्तै गफगाफ चाहिँ हुन्छ, हाम्रो पार्टीभित्र कुराकानी चाहिँ हुन्छ, तर एक्सन र रियाक्सन भएन भनेदेखि यो पार्टी रहेको औचित्य पनि नहुने जस्तो देख्यो मैले चाहिँ। अनि त्यही कारणले गर्दा चाहिँ मैले एउटा कुरो चाहिँ के विचार गरेको छु भनेदेखि हामी फिल्डमा जानुपर्छ जस्तो लाग्छ। जस्तै अब संविधान के अरे विघटन भएको छ अनि यो के अरे संसद विघटन भएको छ, यसको विरोधमा हामी 10जना मान्छे होस् या 20जना मान्छे होस् अनि एउटा झन्डा बोकेर भए पनि हामी शान्ति रूपमा पनि हामीले आन्दोलन गर्न त सकिन्छ नि त। त्यो भन्न खोजेको के हो भने हामी पनि छौँ है यो राष्ट्रमा भन्ने कुरा सन्देश हामी दिन सकिन्छ। त्यही कारणले गर्दा हामी अब यो अलिकति सहज भयो भनेदेखि चाहिँ एक्सनमा चाहिँ जानु अति आवश्यक छ जस्तो चाहिँ मलाई लागेको छ। यसमा हजुरहरूको के चाहिँ त विचार? मलाई चाहिँ कसो भनेदेखि यसरी नै कुरा मात्रै गरिरह्यो भने कुरा मात्रै हुन्छ, अनि त्यसपछि सङ्गठनलाई विस्तार गर्ने कुराहरूमा पनि त्यसले के राहत पुग्छ कि त्यसपछि हाम्रो काम देखेपछि यो कुरा जायज छ भनेर समर्थन पनि आउन सक्छ, विरोध पनि आउन सक्छ। अनि त्यही कारणले गर्दा चाहिँ मैले देखेको चाहिँ मेरो विचार धारणा अनुसार चाहिँ अब हामी जनजागरण पार्टी चाहिँ अब एक्सनमा चाहिँ उत्रिनु आवश्यक छ यी कुराहरूमा भन्ने चाहिँ लागिरहेछ। म यति नै भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद एलिएजर सर। आनन्द सरले हात उठाउनु भएको छ। आनन्द सर, यहाँले आफ्नो समय लिन सक्नुहुन्छ।
हजुर, सलाम सबैलाई। वर्तमान राजनीतिको परिप्रेक्ष्यमा अब बोल्नुपर्दा देश निकै जर्जर अवस्थामा छ। यस्तो परिस्थितिमा पनि चुनाव त घोषणा भइसक्यो। अब यो चुनावको कुरा अदालतसम्म पुगिसकेको छ। अदालतले के फैसला गर्छ? यदि अदालतले चुनाव हुन्छ नै भन्यो भने हामी चुनावमा जानुको विकल्प रहँदैन, किनभने हामीले पहिलोपटक हामीले चुनावमा भाग नलिँदा आज हामी धेरै ठाउँबाट धेरै साथीहरू हामीबाट टाढा भएर गएका छन्। धेरै किसिमले अप्ठ्यारो भएको छ। अब अरू सबै कुराहरू धेरै विश्लेषण गर्नुभन्दा पनि मेरो विचारमा सङ्गठन विस्तारमा धेरै ध्यान दिनुपर्छ र अब यदि निर्वाचन भइहाल्यो भने हामीले निर्वाचनको निमित्त पूर्व तयारीहरू थाल्नुपर्छ। र अब वर्तमान परिप्रेक्ष्यमा कोभिडको महामारी छ, यस्तो छ उस्तो छ भनेर त हामीले भनेर मात्र त नहोला। भोलि अदालतले ल तपाईँहरू चुनावमा जानुहोस् भनेर भनिदियो भने अब यो जुनसुकै समस्या अप्ठ्याराका बावजुद पनि हामी होमिनु पर्ने हुन्छ। त्यस कारणले अदालतबाट कुन निर्णय आउँछ अथवा प्रतिनिधि सभा पुनर्गठन स्थापना नै हुन्छ भनेर भन्न सकिने अवस्था पनि होइन। यसको तयारी पनि गर्नुपर्छ होला। र अब वर्तमान सङ्गठनलाई पनि निकै पेचिलो भइराखेको छ र अब यो सङ्गठन विस्तारमा पनि हामीहरूले ध्यान दिनुपर्छ होला। र अब वर्तमान समयमा अब कोरोनाबाट प्रभावितहरूलाई के के गर्ने, कस्तो गर्ने, पार्टीको अवधारणा के बनाउने भन्ने कुराहरू छ। विशेष गरी आजको यसैमा फोकस भयो भने राम्रो हुन्छ होला। र अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, प्रत्येक हाम्रो कमिटीका साथीहरू प्रत्येकले जो जो अवस्थामा जो जो जुन जुन पदमा छौँ उहाँहरूले त्यही त्यही किसिमको भूमिका निभाएपछि राम्रो होला भन्ने कुराहरू राख्नुभएको थियो। यो भनाइमा भन्दा पनि गराइमा गर्दा झनै राम्रो होला जस्तो लाग्छ। हस्, धन्यवाद।
म पनि केही भन्न चाहन्छु। सलोम। कुरा के रहेछ भने अब यो ओली सरकारको के छ भने ओलीलाई जहिले पनि अब 5 वर्ष उसलाई पुऱ्याउनु छ जसरी पनि उसले, त्यस कारणले यो एकदमै होसियारी साथ स्टेपहरू चालिरहेको छ। एउटा होसियार भनौँ न, एउटा धेरै चलाकपूर्ण नेताको रूपमा हामीले उसलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। त्यस्तै ओलीले केही गरेको छ भन्यो भने ऊ सबै कुरा जानी जानी गरिरहेको छ र उसलाई हरेक कुराको तय छ। प्लान ए फेल भयो भने प्लान बीमा कसरी जाने, प्लान बी फेल भयो प्लान सीमा कसरी जाने भने पूर्ण रूपमा स्ट्राटेजिक रूपमा ऊ रेडी छ। पार्टीमा पनि रेडी छ, देश चलाउन पनि रेडी छ, सांसद विघटन गर्न बनाउन सबै कुरामा ऊ रेडी छ कि एकदमै चलाख मान्छे हो। अरू त्यस कारणले अरूहरू इमोसनमा बगेर जान्छ, उसले बुद्धि चलाउँछ। त्यस कारणले पार्टी चलाउने बेलामा कति बेला हामी इमोसनमा पनि जान्छौँ, इमोसन भन्दा पनि बुद्धि चलाउने बेला हो। त्यस कारणले महामारीमा उसले महामारीको फाइदा पनि लिइरहेको छ र आफ्नो सरकार पनि टिकाइरहेको छ। र जसरी पार्टी बनाउनु पर्ने छ उसले पार्टी पनि बनाइरहेछ। हेर्नुहोस् है, अरू पार्टीलाई फोडेर अरू पार्टीको मान्छे ल्याएर होइन, आफ्नो पार्टी पनि अब 20 जनाहरू गयो ठिक छ, तर 20 जना उसले ल्याइसकेको छ आफ्नो पार्टीमा। 10, 11, 12 जना नेता गए के पनि फरक परेन, किनभने उनीहरू आउटडेटेड नेता भइसकेको छ ओलीको नजरमा होइन। उनीहरू चुनावै जित्दैन, माधव नेपाल चुनावै जित्दैन, अरूहरू चुनावै जित्दैन। त्यस कारणले धेरै स्ट्राटेजिक रूपमा अब मानिसहरू पनि तानिरहेको छ अरू पार्टीबाट। अब जसरी अब समाजवादीबाट समाजवादी पार्टीसँग उसले पनि मिलिरहेछ, फोड्न खोजिरहेछ। जसरी अब मधेसमा उसले दुइटै मिलेको भए धेरै काम गर्थ्यो, उनीहरूले धेरै सिट पनि ल्याउँथ्यो, अर्को चुनावमा पनि अरूलाई गाह्रो बनाउँथ्यो। ऊ फुटेपछि के भन्छ भने उसलाई दुइटै मिलेर लड्छ, अरूलाई के गर्छ भने उसले तल आउनु भने आफ्नो एउटा समानुपातिको लागि जुन भोट आउनु पर्ने हो नि मधेसबाट, त्यो भोट उसले बटुलिहाल्छ। त्यस कारणले अहिलेको चुनावहरू दुई थरी छ, प्रत्यक्ष र समानुपातिक छ कि। त्यस कारणले सङ्गठन अब सरकारको विरोध कहाँ गर्न जाने, जनतालाई त भन्ने हो नि, सङ्गठन बनाउने बेलामै जनतालाई भन्ने हो, त्यही हो विरोध होइन। सबभन्दा सजिलो तरिका फिल्डमा जाने, विरोध गर्ने, त्यहाँ सङ्गठन पनि बनाउने, दुइटै कुरा सँगसँगै जान्छ। त्यस कारणले अब धारणा त हाम्रो एकदमै मजबुतै हुनुपर्छ, हाम्रो क्लियर हुनुपर्छ पिक्चरहरू। अनि त्यसपछि हामीले जहाँबाट सुरु गर्छौँ त्यहाँबाट सुरु गर्न सक्छौँ, किनभने काम गर्नलाई कुनै धेरै ठुलो ठाउँ चाहिँदैन, जहाँबाट पनि जुन ठाउँमा छौँ त्यहीँबाट गर्न सकिन्छ। जो काठमाडौँमा छ काठमाडौँबाटै गर्न सकिन्छ, जो अरू ठाउँमा छ अरू ठाउँबाटै गर्न सकिन्छ, किनभने हामी मानिसहरूकै बिचमा हो क्या। माओवादीहरूले भन्ने गर्थ्यो नि, हामी मानिसहरूको जङ्गलमा हुन्छौँ, सेनाहरूले कसरी थाहा पाउँछ रे होइन। मेरो अङ्कल एउटा माओवादीमा छ कि, अनि उहाँ पहिले त्यस्तै भन्नुहुन्थ्यो, म अझ मानिसहरूको जङ्गलमा छु, कसरी पत्ता लगाउँछ उसले, नचिनेको छ न केही गरेको छ। त्यस कारणले अब यही हामी मानिसहरूकै बिचमा हुन्छौँ र हामीले गर्ने काम सङ्गठन बनाउँदै जाउँ र एउटा एउटा मान्छेलाई हामीले आफ्नो कुरा बुझाउन सक्यौँ भने त्यो सरकारको विरोधमा पनि जान्छ, अरू पार्टीलाई पनि अरू मान्छेले पनि उसले भन्न जान्छ क्या। त्यस कारणले हाम्रो कुरालाई बोकेर गइदिन्छ क्या। त्यस कारणले अब बेस बनाऊ, अब बेस हाम्रो आफ्नो आफ्नो ठाउँमा छ। जसरी सरदारजीले आफ्नो आफ्नो मुस्लिम समुदायमा बेस बनाउनु भएको छ, हामी क्रिस्चियन समुदायमा छौँ, अरूले अरू समुदायबाट आउँछ। समुदायलाई हामी समुदायमा जाउँ, समुदायलाई नै कन्भिन्स गरौँ, उनीहरूको लागि नै लडिदिउँ, उनीहरूको लागि नै बोलिदिउँ। त्यस कारणले त्यसरी गयौँ भने सायद हामीले सङ्गठन बनाउनु जरुरी छ। त्यति बेला नै सरकारको विरोध पनि गरौँ धारणा बनाएर है। त्यसरी हामी गयौँ भने अझ हामी काम गर्न सक्छौँ कि। Thank you.
म मोटामोटी कुराहरू टिप्दैछु, यहाँहरूले बोल्दै जानुहोला।
हाम्रो रामेश्वर यादवजीले भन्दै गर्नु हुँदाखेरि मलाई ठ्याक्क लागेको कुरो चाहिँ अब ओली चतुर छ र उसलाई ब्याकअप गर्नलाई उसँग राष्ट्रपति छ कि। त्यसले एउटा कार्टुन देखेको थिएँ, ओलीको खल्तीभित्र नै, ओलीको पकेटभित्र नै राष्ट्रपति छ। त्यो कारणले गर्दाखेरि अब अरूले जेसुकै गरे तापनि, अरूले विभिन्न प्रकारको नीतिहरू अप्नाए तापनि, रणनीतिहरू अप्नाए तापनि अरूको रणनीतिले फेल खान्छ र उसको रणनीतिले चाहिँ काम गरिरहेको छ। किनभनेदेखि राष्ट्रपति उसँग, त्यसैले राष्ट्रपति चयन गर्दा, प्रधानमन्त्री चयन गर्दा त्यो बेलामा नै एमालेबाट दुइटै, एउटा राष्ट्रपति अर्को प्रधानमन्त्री हुँदै गर्दाखेरि जनताले आवाज उठाउनु पर्ने थियो, पार्टीहरूले आवाज उठाउनु पर्ने थियो, त्यो उठेन कि, त्यो उठेन। अनि अब एउटै पार्टीको, अझ एउटै खेमाको भन्नु न, दुईजना प्रमुखहरू भइसकेपछि देशलाई त उनीहरूले जता लगे पनि भयो नि, होइन र? त्यसैले हामीले समयमा नै यी कुराहरू हुन सक्छन् भन्ने कुराको दूरदर्शिता राखेर को राष्ट्रपति बन्दाखेरि, को प्रधानमन्त्री बन्दाखेरि, को सभामुख बन्दाखेरि देशमा हित हुन्छ हुँदैन, देशको राम्रो रिप्रेजेन्टेसन हुन्छ हुँदैन भन्ने चाहिँ सोच्नुपर्ने रहेछ। र अहिले हामीले भनौँ न, अहिले गलत गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, त्यो बेलामा कसैले पनि मैले त्यो प्रश्न उठाएको सुन्दै सुनिनँ। अनि सायद त्यो संरचना, त्यो सिस्टममा नै सायद केही गडबडी थियो त्यो बेलामा। अब ताली बजाएर राष्ट्रपति पनि एमालेबाटै अनि प्रधानमन्त्री पनि एमालेबाटै गर्दाखेरि तालीको गडगडाट मात्र भयो, विरोधहरू भएनन्। त्यो कारणले गर्दाखेरि पनि अहिले हामीले त्यसको परिणाम भोगिरहेका छौँ जस्तो लाग्छ। र चतुर राजनीतिज्ञ हाम्रो ओलीले त्यसको भरपुर फाइदा उठाइरहेका छन्। त्यतातिर पनि अब पार्टीले केही कुराहरू सोच्नुपर्छ, भन्नुपर्छ अनि यस्तो विषयमा अलिकति प्रहार गर्नुपर्छ।
हुन्छ, म अलिकति पनि बोलिहालौँ। हामीले अब जुन यो विषयमा कुरा गर्दैछौँ, प्रधानमन्त्रीको जुन कदमको विषयमा, यो विषयमा हामी छलफल गर्दै गर्दाखेरि हामीले पनि अब चाहिँ रणनीति चाहिँ तयार गर्न आवश्यक छ। जुन कदम प्रधानमन्त्रीले चाल्यो त्यो त असंवैधानिक छँदैछ। उहाँहरूमा अहिले नैतिकता भन्ने नै देखिएन। वास्तवमा भन्ने हो भने उहाँले 76को 3मा आउन साथै उहाँले प्रधानमन्त्री पदबाट उहाँले चाहिँ राजीनामा दिनुपर्ने थियो। त्यहाँ सिधै 5मा जम्प गरेको छ, 4मा म सकेन भनेर सिधै 5मा गइएको अवस्था छ। किनभने त्यहाँनिर हामीले नैतिकता भन्ने नै देखिएन। राजनीतिमा अहिले एकदमै यो दुर्लभ भइरहेको अवस्था छ यो नैतिकता भन्ने। अहिले भनिन्छ नि, जुन गोरु आए पनि जुन जोगी हुन्छ क्या अरे, जोगी आए कानै चिरेको हुने जस्तै अहिले एउटा अलि बढी बोल्ने छ भने भोलि आउने पनि हामी देख्दैछौँ, फेरि भोलि नै नचिन्ने होइन, अझ भनौँ भने असफल भइसकेको भनेर पनि हामी बुझ्न सक्छौँ। ज्ञानेन्द्रको समयमा असफल भनेरै निकालिएको थियो होइन। भनेपछि हाम्रो देशमा राजनीति कतातिर जाँदैछ हामी त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यसकारण हामीले अहिलेको कदमलाई चाहिँ हामी गठबन्धनतिर त हामी लाग्नै पर्छ। अहिले जुन प्रधानमन्त्री शेरबहादुर नै भए पनि हामी गठबन्धनतिर त हामी लाग्नै पर्छ जस्तो मलाई लाग्छ। अनि हामी गठबन्धनतिर लाग्ने हो भने चाहिँ अघि मलाई एलिजोले भन्नुभयो पनि मलाई एकदमै चित्त बुझ्यो, मलाई चाहिँ राम्रो हो जस्तो लाग्यो। किनभने हामीले पनि अब चाहिँ झन्डा बोक्ने बेला आएको छ। मैले हामी हिजोको उसमा पनि भने, किनभने अब हामी निस्किने बेला भएको छ। किनभने हामी भोलिको चुनावलाई हामी हेऱ्यौँ भने छ नि, भोलि चाहिँ फेरि आउने यी ठुला पार्टीहरू नै हुन्। जतिसुकै यिनीहरू नराम्रो होस्, जतिसुकै अनैतिक होस्, जतिसुकै भ्रष्टाचारी होस्, जतिसुकै यो कानुन विधिको शासन नगर्ने मान्छेहरू भए पनि आउने यिनीहरू नै हुन् फेरि। त्यसकारण पनि हामीलाई हाम्रो पार्टीलाई उनीहरूले मूल्याङ्कन गर्दाखेरि ए यिनीहरू पनि एउटा हो है, एउटा शक्ति हो है भन्ने त हामीले देखाउनु नै पर्छ। अब त्योभन्दा अर्को विकल्प छैन। यसकारण पनि हामीले भोलि गठबन्धनले चाहिँ आन्दोलन गर्यो भने हामी पनि झन्डासहित हाम्रो कार्यकर्ताहरू, हामी लगायत कार्यकर्ताहरू जिल्ला जिल्लामा यदि आन्दोलन भयो भने हाम्रो पनि उपस्थिति देखाउनुपर्छ, हामी जनाउनुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ हामीले के गरे त्यसरी गर्दा पनि असफल भयो। अब सरकारको कदम अर्कै भयो, साँच्चैकै चुनावतिरै गयो भने हुन त अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, चुनावी माहौल अहिले हुनलाई गाह्रो छ, समयले परिस्थितिले खासै साथ दिँदैन। तर पनि जबरजस्ती शक्तिको कारण लगियो भने पनि चुनावतिर गयो भने हाम्रो पनि चुनावी माहौल बनाउनको लागि पनि हामीले गठबन्धनमा हाम्रो उपस्थिति जनाउनु आवश्यक छ। किनभने भोलि केही गरी हामी आफै मात्र चुनावमा लडियो भने हामीलाई अझै गाह्रो छ। तर हामीले हाम्रो उपस्थिति भोलिको गठबन्धनको आन्दोलनमा हामीले उपस्थिति धेरै देखायौँ भने उहाँहरूको मूल्याङ्कन हामीमा अलिकति हुन्छ, अलिकति राम्रो हुन्छ। त्यसकारण यिनीहरूको पनि छ है भन्ने देखिन्छ। त्यस पछाडि हामीले गठबन्धन गर्नलाई सजिलो हुन्छ। यस कारण पनि हामीले चाहिँ आन्दोलन यदि गयो भने हाम्रो पनि उपस्थिति देखाउनको लागि हामी तयारी गर्नुपर्छ भने अर्को चाहिँ हाम्रो बलियो देखाउने, हाम्रो पार्टी पनि छ है, हाम्रो पनि बल छ, ताकत छ, अलिकति भए पनि तिमीहरूभन्दा चाहिँ थोरै होला तर छ है भन्ने देखाउने चाहिँ हाम्रो क्रियाशील सदस्यता हो। त्यसकारण हामीले त्यसलाई चाहिँ तयारी गर्नको लागि हामी लाग्नुपर्ने अवस्था छ। भोलिको यो प्रधानमन्त्रीको कदम अनुसार साँच्चीकै अघि हाम्रो सचिवज्यूले भन्नुभयो जस्तै साँच्चैकै लादिएर, हाम्रो आनन्द सरले भन्नुभयो जस्तै साँच्चैकै लादिएर चुनावतिरै लग्यो भने के गर्ने त हामी? त्यसको लागि हामी त्यतातिर पनि हामी तयारी हाम्रो भित्री रूपमा हाम्रो चाहिँ तयारी गर्नु चाहिँ आवश्यक जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
यसमा अलि म सुनिल सरले गठबन्धनको कुरा गर्दा गठबन्धन त अब के हुँदो रहेछ भने तपाईँ बलियो भए, तपाईँको पकड छ, तपाईँको केही छ भने त्यसपछि मात्रै मान्छेले तपाईँलाई गनेर गर्न। त्यहाँदेखि सक्रियताको जुन कुरा गर्नुभयो, सक्रिय सदस्यहरू त्यो जरुरी छ के कति अब 2 लाख हुन्छ कि 5 लाख हुन्छ कि कति हामी बनाउन सक्छौँ सक्रिय सदस्य, त्यो नै हाम्रो बल हुन जान्छ के। त्यसमा हामी त्यस कारणले सङ्गठन विस्तारको कुराहरू साथीहरूले पनि गर्नुभयो, सङ्गठन विस्तार गर्नु एकदमै जरुरी छ। त्यही सक्रिय सदस्य बन्यो गयो भने सङ्गठन विस्तार हुँदै जान्छ। मेन त्यहाँ छ क्या। अहिले ओलीलाई गाली गरेर के पनि फाइदा हामीलाई हुँदैन, के पनि फाइदा हुँदैन। तर हामीले ठाउँमा गएर त्यही ठाउँमा जब हामी जहाँ 5वटा सदस्य बनायो, त्यही 5वटा मान्छेलाई हामीले 5वटा सदस्यलाई हामीले हाम्रो पार्टी यो गर्दैछ, त्यो गर्दैछ, अब सरकारको रणनीति यसरी छ, हाम्रो रणनीति यो छ, त्यो बनाउने त्यही 5जनाले फेरि अर्को 5जनालाई भन्न सक्छ क्या। त्यस कारणले त्यो एकदमै जरुरी देखिएको छ क्या। त्यसमा हामीले अब कसरी युज गर्न सक्छौँ, अब कसलाई युज गर्न सक्छौँ, कहाँ गएर भन्न सक्छौँ, कुन ठाउँमा सजिलो हुन्छ, त्यो ठाउँबाट सुरु गरौँ कि। तर यो गर्नुपर्ने बेला भएको छ। 5वटै मेम्बर एकजनाले बनाउन सक्यो भने त्यही ठुलो कुरा हो, धेरैलाई त्यो गरिराख्नु पर्दैन। त्यस कारणले सक्रियता, सक्रिय सदस्य नम्बर बढाउँदै जाऊ, काउन्ट हुँदै जान्छ, त्यसपछि हामीलाई सजिलो हुन्छ।
आज यता नै दिन गयो।
हाम्रो वीरबहादुरजीले कोसँग बात गर्दै हुनुहुन्छ कोही, उहाँको आवाज आइरहेछ, उहाँलाई म्युट गरिदिएँ है।
उहाँ बोल्नु लाग्नु भएको हो कि होइन भन्ने थाहा भएन।
मेरो भिडियो चाहिँ तपाईँहरूले
बिपीजी अनम्युट गरेर बोल्नुहोस्, म्युट भइरहेछ।
ए
तपाईँ बोलेर अब तपाईँहरूले कहिले त्योभन्दा ठिक चाहिँ के गर्ने भन्नेतिर जाउँ न, भइहाल्यो नि। म त क्यालेन्डर
हजुर, त्यति प्रष्ट बुझिएन, कुरो त्यही होला।
मेरो भिडियो छ कि तपाईँको बिपी सर?
हजुर, ल ठिक छ। कुरो मैले आलङ्कारिक रूपमा कुरो बुझेँ भएको कुरा के हो भने अब के गर्नेतिर जाउँ भन्ने कुरा आयो। त्यो भनेको दोस्रो बुँदा हो क्यारे, होइन रोशनजी? हामीले पार्टीको आन्तरिक जागरणका बारेमा कुरा गर्नु पर्यो। जनजागरण भन्दै गर्दा पार्टीभित्रै जाग्नुपर्ने भएको छ। आन्तरिक रूपमा जागौँ भन्नलाई त्यहाँ दुई तिनवटा कुरा ल्याइएको छ, खास गरी सदस्यता नवीकरण र विस्तार, लेभी, अर्थसङ्कलनका कुराहरू होइन, पार्टीभित्र के के गर्ने, कार्यक्रमहरू के गर्ने भन्ने विषयमा छन्। यो विषयमा कुराकानी राखौँ न।
बिपी सर
हजुर,
यसो लेबी चाहिँ बुझाइदिनु भयो हुन्थ्यो, पुरै बुझाउनु नसके पनि पुरानो बाँकी राखेर भए पनि यी वैशाखदेखि चाहिँ बुझाउनु पाए त राम्रै हुन्थ्यो भने क्या।
पुरा हजुर।
बिपी सर, यो मेरो भिडियो चाहिँ खोइ भिडियो चाहिँ डिसेबल गरिदिनु भयो, म सुनिराखेको छु। यस्तो छ कि सर, त्यो नवीकरण भन्नुभयो नि, त्यो नयाँ बनाउने, मैले चाहिँ पुरा फोटोकपी गरेँ।
हजुर।
अनि किनभने कतिजनालाई त्यो फर्ममा तपाईँको यो यसमा यो मिडियाबाट भर्नु आएन, मैले फोटोकपी गरिराखेँ। अनि त्यसमा के लेखेको छ भने कसको सिफारिस गराउनु, त्यो विजय पास्टर विजय बजगाईको सिफारिस त्यहाँ गर्नु।
हजुर। अह।
म चाहिँ मेम्बर बनाइरहेको छु, कमसेकम म 5 मेम्बर बनाउँछु। मैले फोटोकपी गरेर फर्म तयार पारेको छु, तर 500 बुझाउने, कसरी बुझाउने, आइएममा पठाउने, अकाउन्ट नम्बर छैन त्यसमा, त कसलाई पैसा पठाउँ, नवीकरण गर्ने हो भने नवीकरण तयार छु हामी, लकडाउन छ, त कसरी पैसा पठाउने त्यो भन्नुहोस्। 5 मेम्बर म बनाइरहेको छु मेरो टिचरबाट, अरू त
हस्, धेरै धेरै धन्यवाद, असल सुरुवात।
यसमा नि सिग्नेचर त्यसमा लेखेको छ नि, एउटा खण्ड लेखेको छ।
हो, सिफारिस चाहिँ अब कस्तो भने हजुरले मेम्बर बनाउँदै हुनुहुन्छ भने हजुरले नै हो सिफारिस गर्ने। जसले सदस्यता वितरण गर्दैछ, बनाउँदैछ, उसैले सिफारिस गर्न पर्ने हो।
ए, अनि अर्को कुरा, कसरी पैसा पठाउँ 500 रुपियाँ जम्मा गरे?
त्यो 500 रुपियाँको लागि अहिले मैले त्यहाँ अफिसमा जान पाइनँ। अस्ति नै एकचोटि ट्राई गरेको थियो, त्यहाँबाट अनलाइन पनि हाम्रो ब्याङ्कमा बचत हुन्छ, तर त्यो एकाउन्ट नम्बर मैले खोजेको, आज पनि त्यहाँ अफिस जान पाइनँ, मैले ल्याउन सकिनँ।
हजुर हजुर
तर म यो हाम्रो ग्रुपमा त्यो खाता नम्बर राख्छु।
हजुर
यहाँहरू साथीहरूसँग कतै कोहीसँग छ भने त्यो अहिले राखिदिन सकिन्छ।
हजुर
त्यो चाहिँ अहिले हाम्रो खाता जुन एभरेस्ट ब्याङ्कमा छ, त्यो खातामा अनलाइन मोबाइलबाट पैसा ट्रान्सफर गर्न सकिन्छ। अनि अर्को उपाय चाहिँ यहाँहरूले आइएमईद्वारा वा आइएमई त मसँग छैन, हामी मध्ये कसैलाई चाहिँ त्यो के अरे ई सेवा आइएमईद्वारा पठाइदिनु भयो भने पनि हामीले ब्याङ्कमा जम्मा गरिदिन सक्छौँ।
हजुर। तेस्रो क्वेसन, त्यस कतिवटा यो रहेछ नि, क्लज रहेछ लास्टमा।
हजुर।
अब जसले काम गर्छ होइन, जो मतलब कार्यकर्ता भनौँ न, फुल टाइम काम गर्ने तपाईँको जनजागरणमा, तिनीहरूले नै सम्पत्ति भर्ने हो, कति तोला सुन छ, कति तोला।
हजुर।
अब त्यसले गर्दाखेरि मान्छे डराउँछ, ल हामी के लेख्ने भन्ने। त्यो सम्पत्ति कति छ, तोला सुन कति छ, घरधुरी कति छ, कति बिघा जमिन, त्यो त फुल टाइम काम गर्नेलाई नै लेख्छ, अरूले त मेम्बर, साधारण मेम्बरले किन लेख्ने ल भन्नु। त्यो क्लजले गर्दाखेरि भर्नु मान्दैन नि अरूले। ल हाम्रो के सम्पत्ति देखाउने, जसले जो कार्यकर्ता हो तपाईँको सचिवालयको कार्यकर्ताले मात्रै भर्नुपर्ने, हामीले होइन नि।
हजुर।
हामी त, म त भोलन्टियर हो, म त एउटा भन्ने भोलन्टियर हो।
प्रसङ्ग उठिहाल्यो, प्रसङ्ग उठिहाल्यो। यहाँनिर नम्बर
ल अब किन लेख्ने, मेम्बरले सुन चाँदी किन लेख्ने
5मा, 4 र 5मा होइन, राजनीतिक के अरे 4 नम्बरमा जग्गा जमिन रोपनी बिघा घर भएको ठाउँ सुन चाँदी तोला त्यस्तो होइन, बहुमूल्य धातु वजन होइन, अब 5-7 किलो 10 किलो छ भने लेख्ने हो।
हो?
अब कानमा लगाएको लागि के लेख्नु पर्यो र होइन?
अब कहाँ
त्यो कसैले चाहिँ अब भनौँ न, हामीले यो के खोजेको भने पहिलो कुरा त सक्रिय सदस्यलाई नै हो पार्टीले जिम्मेवारी दिने।
हामीलाई हजुर
जिम्मेवारी दिँदै गर्दा अहिले हामीले तुरुन्तै सबै यो भरेरै ल्याउनुपर्छ भन्ने बाध्य बनाउने होइन, अहिलेका लागि तत्काल चाहिँ हामीले जरुरी छैन।
हजुर ए
तर यो अप्सन चाहिँ अहिलेदेखि राख्दै गरेको कारण चाहिँ के हो भने हाम्रो पार्टीमा कुनै पनि जिम्मेवारी पार्टीभित्र र समुदायमा वा सार्वजनिक सेवामा जिम्मेवारी लिँदाखेरि सक्रिय सदस्य नबनेको मान्छेलाई पार्टीले सिफारिस गर्दैन पहिलो कुरा। अनि त्यति बेला उहाँहरूले जब जिम्मेवारी लिन जानुहुन्छ त्यति बेला उहाँहरूले अनिवार्य रूपमा सम्पत्ति विवरण भर्न पर्छ।
हजुर
र पार्टीमै पनि महत्त्वपूर्ण जिम्मेवारीमा आउँदाखेरि सम्पत्ति विवरण भर्न पर्छ भनेर अहिले नैदेखि यो अप्सन चाहिँ त्यहाँ राखेको हो। अहिले जरुरी नगरौँ, यसलाई रिक्वायर नगरौँ, यति हुनैपर्छ अनि मात्रै भनेर नगरौँ। अब सामान्य जस्तो जग्गा कति छ भन्दा 2 बिघा जग्गा फलानु ठाउँमा छ, त्यो के बिग्रियो र त्यति लेख्न त सजिलै हुन्छ। घर कहाँ छ, यो चल जग्गा जमिन र घरकोले स्थायी ठेगाना देखाउने हो खास चाहिँ, हैन। अरू चाहिँ अझ त्यो चल सम्पत्ति खासै त्यत्रो भनिरहनु पर्दैन, ब्याङ्क ब्यालेन्सहरू सबै चाहिँदैन पनि, सवारी साधनहरू, नगद मौजातहरू त्यस्तो के जम्मै लेखिरहनु पर्छ भन्ने छैन, अनुमानित रूपमा राखिदिने हो कि अहिलेको लागि, तर पछि चाहिँ त्यो रिक्वायर हुन्छ, पछिका लागि चाहिँ अहिले बाटो खोलेको हो।
हस्, अब म त हिँड्नु सक्दैन, मोटरसाइकल चलाउनु जान्दैन, म यहीँको 5 जना बनाइदिन्छु।
हस् हस्, हुन्छ हुन्छ, धेरै धन्यवाद। यसमा अरू कुनै केही प्रश्न छ भने हामी यसमा कुरा गर्न सक्छौँ। यो प्रसङ्ग राम्रो आयो किनभने सदस्य विस्तारको कुरा गर्दैछौँ, हामीलाई केही कुराले अप्ठ्यारो पारिराखेको छ भने प्रश्न गरौँ।
बिपिजी अलिकति बिपिजी एकैछिन ल, यो खाता नम्बर चाहिँ आन्टीले टिप्नु भयो भने हुन्छ, मैले मेसेजमा पनि पठाएको छु।
हजुर, ए यहाँ राख्नु छ, मैले खोजेको
एभरेस्ट बैङ्कको यो खाता नम्बर मैले मेसेजमा राखिदिएको छु।
ल मेसेज कहाँको मेसेजमा?
ए यसैको
म नम्बरै भनिदिउँ बिपी सर, नम्बरै भनिदिउँ न,
ल भन्नु न, ल भन्नु,
भनिदिनु न।
हजुरले टिप दिनुहोस् बिपी सर।
ल टिप्दैछु।
ए हुन्छ, 05300
05
300
05 04
टिप्नुभयो, 30 105200
105। फेरि भन्नुहोस् ल, कतिवटा जिरो हो?
200
हजुर,
154।
ल म भन्छु सुन्नुहोस् है।
हजुर
0500 10।
होइन, 05300।
ओहो हो हो, 05
3
05।
बिपिजी तपाईँ भन्नुहोस् ल।
0 5 3
यसरी भन्दाखेरि त्यो वाट्सएप ग्रुपमा राख्यौँ न, त्यहाँबाट हेर्न मिल्छ होला नि।
3 तीनवटा गरेर भन्ने मैले।
वाट्सएप ग्रुपबाट पठाइदिनु। अब यहाँ टिप्दै गर्दाखेरि के त के के होला नि,
मेसेजमा पठाइदिनुहोस् न।
आन्टीलाई मेसेजमा पठाइदिन्छु ल, अहिले मेसेजमा त आन्टीलाई पठाइदिन्छु नि त्यो।
राम्रो फोनबाट मेसेज पठाइदिए पनि भइगयो नि।
हस्
मेसेज हस् हस्
हस्, thank you.
हस्।
के हो यो त कपी पनि हुँदैन त यहाँ त।
अनि आन्टी तपाईँले भिडियो अन गर्न चाहनुहुन्छ भने अन गर्न सक्नुहुन्छ। त्यो जस्तै
त्यसमा लेखेको छ डिसेबल गरिदिएको छ भन्यो, खोइ सुन्नु त म
छैन छैन
डिसेबल छैन, तपाईँको त्यो माइक म्युट भए जस्तै गरिकन भिडियो पनि म्युट भयो होला कि त्यो भिडियो
भिडियो
क्यामेरामा एकचोटि छुनुहोस् न।
त्यो जरुरी छैन, म सुन्नु सक्छु।
हुन्छ हुन्छ ल,
हस् हस् हुन्छ।
यो एकाउन्ट नम्बर चाहिँ वाट्सएप ग्रुपमा राखिदिनु भयो भने हामीहरूलाई पनि अरू सबैजनालाई पनि त्यो आवश्यक नम्बर थाहा
त्यो ग्रुपमा हालिदिनु।
हो।
म हालिदिउँ।
हजुर हुन्छ,
भने त्यहाँबाट अनि नम्बर गरेर लेभी पठाउने काम हामी पनि गर्न सक्छौँ।
हजुर धेरै धन्यवाद। अगाडि बढौँ। अस्ति नै
खाता नम्बर बैङ्क खाता चाहिँ दुइटैमा, स्ट्यान्डिङ र सेक्रेटरीमा दुइटैमा राखिदिएको छु ल।
ए हुन्छ, हजुर धन्यवाद। अघि बढ्नुपर्छ होला। यो सङ्गठन विस्तारको कुरा गर्दाखेरि नि सदस्यता विस्तार गर्ने कुरामा अस्ति नै पनि मैले एउटा प्रस्ताव यहाँहरूसँग राखेको थिएँ। हामीले के गरौँ भने हाम्रो तह अनुसारको जिम्मेवारी लिउँ। अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभए जस्तै 5 जनाको जिम्मेवारी मैले लिएँ भने जस्तै अब त्यो 5 जना एउटा हप्तामा या एउटा महिनामा 5 जना भनेको पनि ठुलै कुरा हुन्छ होला कि जस्तो भइसक्यो अहिले हाम्रो अवस्था हेर्दाखेरि। हामीले 5 जनालाई जिम्मा लियौँ भने 5 जनाले अर्को 5 जना बनाउने गरी हैन त्यो सदस्यताको लेयरमा हामी जाउँ। हामी सबैले आफै फाइल बोकेर सदस्य बनाउँदै हिँड्न जरुरी छैन, तर हामीले मानिसहरूलाई परिचालन गर्न सक्छौँ, हाम्रा साथीहरूलाई इन्करेज गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, फर्महरू हामीसँग होस् उहाँहरूलाई हामीले दिन सक्छौँ। दुईटा तरिका छ हाम्रो, एउटा अनलाइन प्रविधि छ, अनलाइनबाट पनि धेरै साथीहरूले सदस्यता भर्न सक्छन् र अर्को चाहिँ अफलाइन हामीले कपी नै प्रयोग गरेर गर्न सक्छौँ।
हामीले एक महिनामा कम्तीमा पनि मेरो तर्फबाट 20 जना मान्छे आए भन्ने ढङ्गले हामी गयौँ भने हामी भनौँ न, अघि कसले भन्नुभएको थियो, रामेश्वर सरले भन्नुभएको थियो, हामी 5 लाख सदस्य बनाउन सक्छौँ कि, त्यो ठुलो कुरो हो जस्तो लाग्दैन। त्यसकारण हामी जुटौँ, सदस्य निर्माणका निम्ति, सक्रिय सदस्य वितरणका निम्ति हामी जुटौँ। अहिलेलाई हामीले दुईटा तरिका गरेका छौँ। इच्छुक मान्छेहरूलाई हामीले पार्टीको केन्द्रीय विस्तारित समितिमा राखेका छौँ। त्यसको अर्थ के हो भने भोलि हामीले महाधिवेशन हुँदै गर्दाखेरि पनि त्यहीँभित्रबाट मान्छे तान्न सकियोस् भनेर हो। महाधिवेशन हामीले गर्नुपर्छ, त्यो महाधिवेशनका लागि त्यही ठाउँबाट हामीले धेरैभन्दा धेरै मान्छेहरूलाई तान्न सकिन्छ। प्रदेश, क्षेत्र, स्थानीय निकाय समेतको प्रतिनिधित्व हुने गरी हामीले धेरैलाई त्यहाँबाट तान्न सकिन्छ भनेर केन्द्रीय विस्तारित समिति भनेको छ। त्यो केन्द्रीय समिति होइन, केन्द्रीय परिषद जस्तो हो। हाम्रो पार्टीमा त्यो विस्तारित समिति भन्ने चाहिँ छैन विधानमा, तर अहिले हामीले विस्तारित एक्सटेन्डेड भनेर चाहिँ त्यो केन्द्रीय परिषद जस्तो निर्माण गर्न खोजेको हो। पछि त्यसलाई कुनै ढङ्गले हामीले निर्णय गरेर परिषदमा त्यसलाई परिणत गर्न सक्छौँ, तर त्यो चाहिँ महाधिवेशनपछि परिषदले सही आकार लिन्छ। अहिले चाहिँ एडक अवस्था हो, त्यसकारण जो पनि आउने मान्छेहरूलाई त्यहाँनिर राख्दै गरेको छ र केन्द्रीय समितिमा आउनका लागि एउटा योग्यता पनि हुन्छ, त्यो विस्तारित समितिमा आएर काम गरेको आधारमा केन्द्रीय समितिमा ल्याउन सकिन्छ। त्यसकारण त्यो केन्द्रीय समितिमै तान्न लायकका मान्छेहरू छन् भने हामीले फटाफट सक्रिय सदस्यता दिएर उहाँहरूलाई त्यहाँ जोडौँ। त्यसो भइदिएपछि हामीलाई काम गर्न अलिकति सजिलो हुन्छ। मेरो प्रस्ताव हो यो, यहाँहरू सबैजनाले हामी जुटेर काम गरौँ भन्ने प्रस्ताव छ मेरो। यसमा कुनै धारणा, कुनै विचार के गर्न सकिन्छ भन्ने, अलिकति यसलाई खुकुलो बनाएर सहज बनाएर कसरी लान सकिन्छ यो विषयमा बोलौँ न।
यो अनलाइन फर्म जुन छ नि त्यसको लिङ्कहरू हामीले कसरी सेन्ड गर्न सकिन्छ? यो कुराहरूलाई एउटा सजिलो बनाउनु भयो भने अब फरवर्ड गर्न सजिलो, फोनमा कुरा गरेर त्यसरी गर्न सकिन्छ कि धेरै मान्छे अहिले मोबाइल फ्रेन्डली र टेक्नोलोजी फ्रेन्डली छ कि
हजुर,
यो सदस्यता।
मैले यहाँ हेर्दैछु है त, म यहाँलाई
हामी पनि त्यसलाई फरवर्ड गर्न सक्छौँ कि।
सजिलो छ यो अनलाइन फारम, त्यो हामीले निर्माण गरेका छौँ। एकदमै सजिलो ढङ्गले यसलाई वितरण गर्न सकिन्छ। गुगल फर्ममा छ।
यहाँ होला चाबी। अब कुन चाहिँ चाबीहरूले देखाइदिएको।
गुगल फर्मको राम्रो छ कि मलाई पनि मन परेको छ, सिम्पल छ तरिकाले।
बिपी सर, यो अनलाइन फर्म मैले हुन त हेरेको छैन होइन।
हजुर,
अनलाइन फर्ममा हामीले धेरै टाइप गरेर भर्नुपर्ने कुरा नराखौँ।
हो
Yes no question option, yes no question न मेरो कुरा, यस नो क्वेसन अप्सनहरू अब त्यहीँ राखिदिने, त्यहाँ ठ्याक्क क्लिक मात्र गर्न मिल्ने क्या, क्लिक मात्र गर्ने, त्यो गरेर चाहिँ हाम्रो इन्फर्मेसन आउने किसिमको बनायो भने र धेरै टाइप गर्नुपर्ने त्यो झमेला र झन्झटबाट हामीले मुक्त गराउन सक्यौँ र युजर फ्रेन्डली बनाउन सक्यौँ भने अधिकांश
यो भन्दा सजिलो छ। हजुर,
हो, लेख्ने अलिक कम होस्,
मान्छेहरूलाई हामीले फर्म भराउन सक्छौँ। हजुर, टाइप गर्ने कुराहरू चाहिँ कम होस् अथवा राख्दै नराख्दा पनि हुन्छ।
लेख्ने
त्यसको लागि अप्सन्सहरू राख्न सकिन्छ नि त। अप्सन्सहरूमा राखिदिने, अप्सन उनीहरूले क्लिक गर्छ क्या, ट्याप ट्याप गरेपछि त सिधै गयो नि, अनि त्यो इन्फर्मेसन हाम्रोमा आउँछ।
हो, त्यस्तो छैन भने बल्कि डेभलप गरौँ, त्यस्तो छैन भने डेभलप गरौँ अनि
हो, त्यो भनेको मैले भन्नु खोजेको त्यही हो। अहिलेको फर्म मैले हेरेको छैन कस्तो छ होइन। तपाईँ हामी बसेर त्यही फर्मलाई आधार मानेर हामीले अलिकति युजर फ्रेन्डली फर्म चाहिँ हामी बनाउन सक्छौँ।
यसलाई हेरौँ त, सजिलो छ यो।
ल
जनजागरण पार्टी नेपाल आवेदन सदस्यता फारम माथि भयो, पार्टीको नयाँ प्रस्तावित झन्डा यो अस्ति हामीले राख्दै गर्दा अब नाम हो, हाल बसेको ठेगाना, स्थायी ठेगाना, फोन नम्बर अनिवार्य गरेको छ। फोन नम्बर वाट्सएप वा भाइबरमा चलाउने नम्बर छ भने पनि राखिदिने। इमेल एड्रेस त्यसलाई अनिवार्य गरेको छैन, यो अनिवार्य गरेको रातो टिकासहित छ होइन, यो चाहिँ अनिवार्य छैन। व्यक्तिगत विवरण विवाहित कि अविवाहित मात्रै छ, वैवाहिक त्यो के भने सोसल के भन्छ त्यसलाई, सिभिल स्टाटस, बुबाको नाम, आमाको नाम, पतिको नाम वा पत्नीको नाम, जन्ममिति, नागरिकता नम्बर, मतदाता परिचय नम्बर। अब नागरिकता नम्बरलाई र परिचय पत्र नम्बरलाई अहिले अनिवार्य गरेको छैन, तर गर्नुपर्छ जस्तो लाग्यो मलाई। अनि अर्को चाहिँ धार्मिक आस्था भनेर यहाँ अलिकति हेर्न खोजिएको छ, यो अप्सनल हो, यहाँ कुनै एउटामा क्लिक गरेको पनि अर्कोमा गर्न मिल्दैन है, यस्तो गरेर हेर्ने हो।
राम्रो छ,
तर म यहाँ आफै एडमिन भएकोले गर्दा यो एकछिन है, अर्कोतिर लग्यो। धार्मिक आस्था भयो। त्यसपछि अब फोटो, तपाईँले फोटो पनि पठाउने, परिचय पत्रको लागि फोटो हालिदिन सकिन्छ, तर गुगल ड्राइभमा छ भने गुगल ड्राइभ मार्फत, इमेल मार्फत पठाउने भए त्यहाँनिर इमेल एड्रेस दिइदिएको छ होइन। अनि फेसबुक आइडी लाई कपी पेस्ट गरेर यहाँ राखिदियो भने फेसबुकबाट पनि के कति इन्फर्मेसनहरू लिन सकिन्छ भनेर गरिएको छ। त्यसपछि बाँकी चाहिँ म पूर्ण निष्ठा र इमान्दारी साथ यस पार्टीको मूल्य मान्यता र सिद्धान्तमा आस्था एवं विश्वास राखी लोक कल्याणकारी उद्देश्यमा समर्पित हुँदै सुन्दर शान्त समृद्ध नेपाल निर्माण गर्ने दर्शनसहितको राष्ट्रिय राजनीतिक अभियानमा सक्रियपूर्वक लागु हुन्छु, लागु के अरे लागि पर्दछु भनेर म जनजागरण पार्टी नेपालको सक्रिय सदस्य बन्न मन्जुर गर्छु भनेर क्लिक गर्ने अनि सेन्ड गरिदिने हो। एकदमै सिम्पल छ यो, अर्को भन्दा यो सिम्पल छ।
ठिक छ, यो
अर्कोमा चाहिँ सम्पत्ति विवरण के केहरू पनि छ, यसमा चाहिँ छैन।
हो, त्यो नराखिकन यसैलाई चाहिँ बाँडौँ र अनि यो फोटोमा पनि छ नि गुगल ड्राइभ साइभ नराखिकन त्यहीँबाट फोटो अपलोड गर्न मिल्ने गरिकन राखिदिउँ न, एउटा फोटो पासपोर्ट साइजको सानो सानो
यही ठिक छ सबैलाई।
कतिजनासँग नहुँदो रहेछ
त्यो काम हामी अफिसमा बल्कि गर्न सक्छौँ।
होइन, नहुने रहेछ भने छोडिदिनु न, त्यो त पछि पछि कलेक्ट गर्न मिलिहाल्यो नि।
फेसबुक आइडी छ भने उहाँको फोटो तानेर हामी गर्न सक्छौँ, सजिलो।
यो अपलोड गर्ने,
यहीँ अपलोड गरिदिने कि।
अपलोड टु ड्राइभ कन्टिन्यू भनेर फोटो होइन त।
छ भने हालिदिनुहुन्छ, छैन भनेदेखि पछि हामी कुनै माध्यमबाट लिउँला, त्यो फोटो खासै जरुरी पनि
त्यो फेसबुक आइडी थियो नि, त्यो राम्रै थियो कि,
केही कुराहरू
फेसबुक आइडी राख्ने
त्यो पनि राखिदिनुहोस्, किनभने फेसबुक आइडी दियो भने हामी मिलिहाल्छ।
त एकछिन है त, त्यसो हो भने त्यो पनि गरिदिउँ न। यहाँ क्लिक गरेर फेसबुक आइडी राखिदियो भने सजिलो हुन्छ नि त होइन।
हजुर।
यहाँ फोटो अपलोड गर्ने छ, यहाँ क्लिक गर्दाखेरि फोटोमा जान्छ यो, यी यसरी
ए ल,
छ।
त्यो अप्सन छ, यो सिधै कहाँबाट ब्राउज गरेर राख्ने भन्ने छ।
ल ल,
राम्रो रहेछ।
के यो कुरा?
अनि यो हामीलाई पनि पठाउनु छ भए हामी अरूलाई फरवर्ड गर्न सकौँ।
हस्, मैले यसलाई सेन्डमा गएर क्लिक गरेर
यसमा यो नागरिकता चाहिँ अनिवार्य नगर्नुहोस् है, अहिले छैन, त्यो पछि पनि नगर्नु होला। नागरिकता अनिवार्य गऱ्यो भने त्यो के के साइनले गरेर लिँदो रहेछ कुनै कुनै बेला।
होइन,
अस्ति नै त्यो एक दुईजनाले गराउँदाखेरि त्यो प्रब्लम भएको थियो।
नागरिकता अनिवार्य छैन। फोन नम्बर यहाँ हेर्नु त, यो रातो स्टार भएको मात्रै अनिवार्य छ। व्यक्तिगत अब यो विवाहित अविवाहित ठिकै छ होइन, आमा बुबाको नाम, पति पत्नीको नाम पनि अनिवार्य गरेको छैन, किनभने अविवाहितहरूले नाम लेख्न परेन नि त, त्यो अनिवार्य छैन।
बाबुको नाम ठिक छ।
जन्ममिति अनिवार्य छ, गर्न पर्यो। नागरिकता नम्बर अनिवार्य छैन, परिचय पत्र नम्बर पनि अनिवार्य छैन।
ठिक छ।
नम्बर मात्र लेख्ने हो, भयो भने नम्बर मात्र लेख्ने हो, त्यो नागरिकता अपलोड गर्नु पर्दैन।
हजुर, नम्बर मात्रै लेख्ने हो। हजुर, ल मैले यसलाई हाम्रो च्याट बक्समा राखेँ।
च्याट बक्समा नहाल्नु होला, किनकि च्याट बक्स त अब हाम्रो मिटिङ सिकेपछि सिद्धिन्छ त्यो, त्यसलाई चाहिँ यता हाम्रो वाट्सएप ग्रुपमा हाल्नु न।
हुन्छ हुन्छ, अगाडि बढौँ।
सबै ठाउँमा राख, च्याट बक्समा पनि राखिदिनुहोस्, वाट्सएपमा पनि राखिदिनुहोस्, अरू केही छ भने।
च्याट बक्समा चाहिएन, च्याट बक्सको त हराइहाल्छ
सर
होइन, वाट्सएपमा चाहिँ रहिरहन्छ।
ग्रुपमै राख,
हजुर,
हजुर,
प्लानिङ कमिटी,
सेन्ट्रल ग्रुप सबै ठाउँमा राखौँ, सजिलो।
ल मैले राखेँ, सेयर गरेँ। हजुर अगाडि बढौँ, ढिलो भइसक्यो।
ए एउटा कुरा भन्नु मिल्छ कि यो जुन सक्रिय सदस्यको यो जुन फर्म भरिन्छ नि सर,
हजुर हजुर हजुर।
यसले के अरे चाहिँ नि हामीले थोरै सरकै त्यो वर्कसप त्यो पर्सनल ऊ छ नि त्यहाँनिरमा फोटो खिचेर पठाउँदा पनि हुन्छ कि कस्तो छ?
यस्तो छ, अब हामीले मोबाइल फोनबाटै पनि भर्न मिल्छ।
हाम्रो अफिसमा पनि
अनि त्यहाँ त्यो फोटोको आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँको ड्राइभमा जान्छ, ड्राइभबाट आफ्नो फोटो छानेर त्यहाँ अपलोड हुन्छ, अपलोड गरेर पठाइदिन मिल्छ। र अर्को चाहिँ अब मेरो नम्बरमा वा हाम्रो त्यो टिममा, ग्रुपमा आफ्नो फोटो त्यहाँ अपलोड गरेर राख्दै पनि हुन्छ। पछि हामीले त्यहाँबाट लिने भने हाम्रो अफिसमा हामीले त्यसलाई रिजर्भ गर्दै राख्छौँ।
हाम्रो अफिसमा पनि अहिले सक्रिय सदस्यको कार्ड त्यो फर्म भरेकाहरू धेरै छ, त्यहाँ कार्डहरू धेरै भइसकेको छ, त्यो फर्महरू दुई चारवटा पाँच छवटा कति भएको छ क्या र त्यो पठाउनु पाएको छैन।
हजुर,
अनि त्यसले कसरी पठाउने हो भनेर थोरै अब
त्यही त, डिजिटल माध्यमबाट पठाए हुन्छ, त्यसलाई फोटो खिचेर स्क्यान गरेर पठाए पनि हुन्छ।
त्यसलाई जे होस् रिजर्भ राख्नु पर्यो, यता पनि राखौँ उता पनि राखौँ। हामीले डिजिटल गर्ने भनेर डिजिटल नै गर्दैछौँ अहिले, गुगल ड्राइभमा राख्दैछौँ त्यसलाई।
ए अलिकति पहिले भरिसकेको फर्महरूलाई पनि अब त्यो
हो, स्क्यान गरेर पठाइदिनु न।
हुन्छ।
हस्, धेरै धन्यवाद। हामी सङ्ख्या घट्दैछौँ, अघि 22 जना थियौँ, अहिले घटेर 14मा झरिसक्यौँ। हजुर रोशन सर।
हामी अब तेस्रो नम्बरमा कुरा गरौँ। हाम्रो तेस्रो नम्बरमा चाहिँ
ए यो सरी, दोस्रो नम्बरमै अघि हाम्रो के अरे वीरबहादुरजीले भन्दै हुनुहुन्थ्यो, कोषाध्यक्षजीले लेबी सङ्कलनको कुरा। हामीले अब सुरुदेखिकै लेबीहरूलाई कलेक्सन गर्न पर्नेछ, त्यही नै भएको छ। अहिलेको निर्णय त्यही गरौँ। हामीले जुन नम्बर अहिले खाता नम्बर राख्यौँ, त्यो खाता नम्बरमा हामीले अनलाइन सबमिट गर्न मिल्छ। त्यसको रिसिप्ट जुन पाउनुहुन्छ तपाईँले सबमिट गर्दाखेरि फोनमा जुन रिसिप्ट आउँछ, त्यो रिसिप्ट चाहिँ तपाईँले यता ग्रुपमा सेयर गर्नुहोला, ताकि पछि पार्टीको उसमा राख्न मिलोस्। हामीले आय व्यय विवरणमा त्यो चाहिन्छ। त्यो रिसिप्ट चाहिँ तपाईँलाई ब्याङ्कले जुन अर्थात् त्यो कन्फर्म गरिन्छ नि, त्यति बेला एउटा रिसिप्ट आउँछ अनलाइन पठाउँदै गर्दा, त्यो चाहिँ फोटो खिचेर स्न्यापसट गरेर स्क्रिनसट गरेर पठाइराख्नुभयो भने त्यो रेकर्डको लागि, यताको रेकर्डको लागि हुन्छ। होइन भने फेरि त्यो के भन्छ स्टेटमेन्ट नै हेर्नु पर्ला, पर्न त त्यहाँ पनि भेटिन्छ भेट्न त, तर यता पठाइदिनु भयो भने हामीलाई सजिलो हुन्छ है त। त्यति गरौँ हामी सबैले, सकेसम्म चाँडै सकेसम्म धेरै गरौँ। हामीलाई थाहा छ होइन, हामी केन्द्रीय सदस्यहरूले न्यूनतम, अधिकतम चाहिँ जति पनि दिन पाइन्छ है, न्यूनतम चाहिँ मासिक 300 रुपियाँ भनेका छौँ। त्यो चाहिँ केन्द्रीय स्थायी समिति सचिवालयमा हुने साथीहरूले न्यूनतम मासिक 300 रुपैयाँ भनेका छौँ। र अब अधिकतम त जति पनि दिन पाइन्छ। मैले मेरो हिसाब गर्दाखेरि अधिकतम 5000 जति पुग्दो रहेछ अहिलेसम्ममा, अनि अझै बढी हुन्छ धेरैचोटि। अब धेरै वर्ष भइसक्यो म एक्लैले कोठा भाडा तिर्दैछु है पार्टीको अफिसको। त्यसकारण यहाँहरूसँग मेरो हार्दिक अनुरोध छ, धेरै बोक्न गाह्रो भयो एक्लै। अगाडि बढौँ ल।
हामीले अस्तिको मिटिङमा लिखित गऱ्यौँ कि मौखिक गऱ्यौँ थाहा भएन। हामीले सचिवालय अनि स्थायी समिति, त्यसपछि केन्द्रीय स्तरको सङ्गठन सदस्य पदाधिकारीहरूले कति कति एउटा निश्चित रकम लेबीको रूपमा तिर्ने भनेर हामीले कुरा गरेका थियौँ जस्तो मलाई लाग्छ।
हो,
यहाँहरूलाई के छ?
त्यो चाहिँ लेबी भन्दा पनि पार्टीको लागि कन्ट्रिब्युसन गर्ने भनेर गरेका थियौँ। सचिवालय सदस्यहरूले 10-10 हजार गर्ने, स्थायी समितिले 5-5 हजार, र केन्द्रीय समितिमा के भनेका थियौँ हामीले 3000 2000 के भनेका थियौँ, मैले बिर्सेँ है त्यो कुरो।
3000 हो।
3000 हो। अनि त्यति चाहिँ कलेक्सन गरौँ भनेर कुरा गरेका थियौँ। यदि त्यसो गरेको थियो भने हामीसँग झन्डै 10 लाख जति उठ्थ्यो होला जस्तो लाग्छ मलाई पार्टीमा। तर त्यति बेला हामीले 37,000 कति उठायौँ, त्यसपछि सिद्धियो कुरो। अस्तिको
यो विषयमा अलिक गरेर एउटा निर्णयमा पुगौँ न हामी आज।
हजुर।
मेन कति कति दिनुपर्ने त्यो एकदम पक्का गर्नुहोस् न।
मेरो प्रस्ताव
हामीले कति मन्थली कति दिने 500, अब त्यो 300 के हो मैले बुझेन।
होइन, 500 चाहिँ सदस्य बन्दाखेरिको एकमुष्ट पहिलोचोटि प्रवेश शुल्क जस्तो हो त्यो।
पहिलोपल्ट 300, 300
अनि हजुर, र
एडमिसन फी, स्कुलको एडमिसन।
हजुर, अनि हरेक
एडमिसन फी 300
हो त्यो, अनि त्यो चाहिँ हरेक 5 वर्षमा नवीकरण हुनुपर्छ। एउटा महाधिवेशनदेखि अर्को महाधिवेशन आउनुभन्दा अगाडि नवीकरण हुनुपर्छ। त्यो फेरि नवीकरणमा पनि 500 हो भनेको वर्षको 100 जस्तो पर्यो त्यो चाहिँ। अनि त्यसपछि सक्रिय सदस्यहरूले महिनाको 50 रुपैयाँ न्यूनतम लेबीको रूपमा दिने भन्ने हो पार्टीलाई, सक्रिय सदस्यहरूले चाहिँ।
3000 भयो। अर्को
अनि
सदस्य अब भन्नु पर्यो नि, हामीले त सदस्य बनाउँदा स्पष्ट भन्नु पर्यो, लो बाबु 300 महिना महिना।
हो
50 रुपियाँ के हो?
होइन, 50 रुपियाँ चाहिँ महिना महिनामा।
महिना महिना 50, 300 चाहिँ सालमा एकपल्ट, मेम्बरसिप बनाउँदा 500 अब अर्को त्यो 50,000 के
हजुर।
होइन होइन, अझ मिस्टेक भइरहेछ बिपिजी।
भन्नुभयो?
हजुर,
लेखेर
अनि त्यस्तो होइन, 300 रुपियाँ पनि लेबी नै हो, महिनाकै हो, तर माथि स्ट्यान्डिङ कमिटीहरूको हो।
यस्तो हो, त्यसको चाहिँ तह तह छ। अब तलबाट भन्यो भने तलबाट सक्रिय सदस्यबाट सुरु गर्नु पर्यो। सक्रिय सदस्यता लिँदाखेरि 500 रुपियाँ तिर्ने भनेको हामी सबैले तिर्ने हो। त्यो हामी सबैले सुरुमा सदस्यता लिँदा वा 5 वर्षपछि नवीकरण गराउँदा, 4 वर्षपछि भनौँ न, 5 वर्षभित्रमा गराउने, त्यो नवीकरण गराउँदा 500 रुपियाँ, त्यो चाहिँ एकमुष्ट एकचोटि।
सबैले 5 3 होला,
त्यसपछि अर्को चाहिँ लेबी भनेको महिनाको हिसाबले दिने, सक्रिय सदस्यहरूले 50 रुपियाँ मात्रै। अनि त्योभन्दा माथि जब केन्द्रीय समितिमा आउँछन् हाम्रो साथीहरू, केन्द्रीय समितिमा आउनेहरूले 300 रुपियाँ हो।
बुझ्यो बुझ्यो, पक्का भयो।
अनि हामीले जिल्लाको बारेमा कुरा गरेका छैनौँ, जिल्ला प्रदेश समितिको सायद त्यहाँ तोकेको छ कि तोकेको छ क्यारे नियमावलीमा।
तपाईँले पठाइदिनुहोस् के
अहिले यो सबै कुरा भन्दाखेरि एकछिनमा बिर्सिहाल्छ होइन, त्यसैले त्यो लिखित
हजुर।
लेखेर पठाउनुहोस् न।
गरेर तलकोले कति दिने, स्ट्यान्डिङले कति दिने, के गर्ने भनेर एउटा तपाईँले पठाइदिनु न।
अब यसो गरौँ न, हाम्रो दायित्वको कुरा गरौँ। अब हाम्रो दायित्वको कुरा गर्दा चाहिँ हामी हरेकजनाले महिनाको 300 रुपियाँ न्यूनतम दिन पर्ने छ, हामी हरेकले, यहाँ हुने जति सबैले है त। त्यसो भनौँ न, त्यसो गर्दा सजिलो होला। 300 रुपियाँ चाहिँ महिनाको अनिवार्य न्यूनतम, अनि त्योभन्दा बढी चाहिँ जति सकिन्छ दिने भनेको।
हो त्यही हो।
अनि अस्तिको निर्णय चाहिँ के हो भने हामीले पार्टीलाई साह्रै आपत पर्यो, पैसै भएन, केही कार्यक्रम गर्न पनि पाइएन, त्यसकारण ल हामीले पैसा उठाउँ भन्दै गर्दा एकचोटिको कन्ट्रिब्युसन गरौँ भनेर सचिवालयमा हुने पदाधिकारीहरूबाट 10-10 हजार, त्यसपछि स्थायी समितिमा हुने विभागीय प्रमुखहरूबाट 5-5 हजार होइन। तर अब यस्तो हुन्छ, म आफै स्थायी समितिमा पनि छु, सचिवालयमा पनि छु भने मैले 10,000 दिने हो, स्थायी समितिको चाहिँ परेन है त, त्यो माथिल्लो तहमा जे पर्छ त्यो चाहिँ दिने भनेको हो। अनि केन्द्रीय सदस्यहरूले 3-3 हजार भनेर हामीले अस्ति कुरा गरेको थियौँ। त्यो एकदमै हार्ड एन्ड फास्ट होइन, कन्ट्रिब्युट गर्ने भनेको स्वेच्छाले गर्ने हो, तर अनुरोध चाहिँ गरेको, लौ हामी जुटाउँ, साह्रै गाह्रो पर्यो भनेर हामीले भनेको। र हामी मध्ये केही साथीहरूले दिइसक्यौँ, हामीले दिइसक्यौँ होइन। अब म नामै भन्दाखेरि नदिनेहरूलाई अलिक गाह्रो गाह्रो होला, त्यस कारण नाम भनिनँ मैले। हामीमध्ये केही साथीहरूले दिइसक्यौँ, अरू साथीहरूले दिन बाँकी छ।
सदस्यता लेखाउँदा पनि केही फरक परेन
आफ्नो दायित्व त्यही हो, तपाईँले सम्झिनु भयो भने पुग्छ।
ल अब एकदम बुझ्यो
भन्दाखेरि पनि केही फरक परेन, जसले दिनुभयो उहाँले
हजुर
बुझ्यो।
10,000 दिनु परेन।
हजुर,
जस्तै मैले 10,000 दिइसकेको छु, अब म तपाईँलाई 300 500 रुपियाँ प्लस मेरो एक वर्षको 300-300को दरले 12 3 36 4100 रुपियाँ म तपाईँलाई पठाउँछु। अब एकछिनमा पार्टीलाई, तपाईँको पार्टीलाई, हाम्रो पार्टीलाई त्यहाँ पठाउँछु।
मलाई होइन पार्टीलाई, पार्टीलाई।
त्यो भयो भनेदेखि एक वर्षको लागि मलाई क्लियर भयो होइन त।
हजुर धन्यवाद।
मैले अर्को 10,000 अब दिनु फेरि
हस्,
होइन त।
हाम्रो पार्टी धनी हुने भयो त्यसो भन्ने बित्तिकै।
म 4100 रुपियाँ अहिले पठाइहेर्छु, त्यो तपाईँले पठाउनु भएको एकाउन्टमा जान्छ कि जाँदैन? पहिला पनि ट्राई गरेको गएको थिएन, जाँदैन थियो, अहिले जान्छ कि जाँदैन?
अस्ति मैले टेस्ट गरेर मैले 5000 रुपियाँ हालिरहेको छु।
ए
हाम्रो रामप्रसाद के अरे पौडेलजीले पठाउनु भएको थियो मलाई, के अरे ई सेवाबाट पठाउनु भयो, अनि मैले 500 रुपियाँ हालेँ, के अरे 5000 रुपियाँ पार्टीमा। भरे खोइ के हो त्यो म्यासेज के भयो भनेर फेरि गरेको दुईचोटि गएछ। अनि दुईचोटि मेरो एकाउन्टबाट दुईचोटि गएको देखेपछि अब ठिकै छ, मेरो 5000 पनि गएछ भनेर ढुक्क बसेको छु। अहिले हुन्छ। हस्, धेरै धन्यवाद। अगाडि बढौँ, अगाडि।
क्लियर भयो होला। अब त्यो एकाउन्टमा हामी
मैले कति तिर्नुपर्छ हौ सर?
के भन्दै हुनुहुन्छ उता रामेश्वर सरले?
रामेश्वर सरले के भन्नुभयो?
हामीले कति तिर्नुपर्छ भनेको लेबी वार्षिक 3600 हो कि बढी हो?
होइन, बढी चाहिँ दिन सके जति हो।
तर मिनिमम थाहा।
जस्तो मैले सुरुदेखि नै मेरो कमिटमेन्ट चाहिँ 1000 हो, 1000 मन्थली 1000 भनेर मैले सुरु नैदेखि भनेको थिएँ, अहिलेसम्म दिइराखेको हो। तर त्यतिले मान्दैन।
कोठा भाडा पनि तिर्नुपर्ने, कुनै के पनि गर्नुपर्ने, अनि कहिलेकाहीँ त कफी पनि खान पर्ने हुन्छ पार्टीमा होइन, के के हुँदैछ। अनि मैले अनेस्टली अब कुरो खुलेर गरेको राम्रै हुन्छ। हाम्रो सचिवजीलाई अर्थ केही गर्न सकिएको छैन, पार्टीसँग पैसा छैन, कम्तीमा पनि कम्युनिकेसनको आफ्नो दायित्व कम होस् भनेर उहाँलाई कहिलेकाहीँ रिचार्ज कार्ड हालिदिँदैछु मैले। हजुर, अगाडि बढाउँ।
अब 3 नम्बरमा जाउँ।
हजुर।
हाम्रो 3 नम्बरमा चाहिँ कोभिड-19 महामारी, लम्बिँदो लकडाउन र भोकग्रस्त जनतासँग हाम्रो उपस्थिति। यसमा चाहिँ हामीले के गर्न पाएदेखि हुन्थ्यो र
एक्सक्युज बिपी सर, त्यो एकैछिन मैले त्यो क्लियरिफिकेसनलाई सोधिहालेँ। यो हाम्रो ब्रान्च चाहिँ कहाँको हो एभरेस्ट ब्याङ्कको, त्यो पनि खुलाइदिनुपर्छ।
ए, ब्रान्च चाहिँ बागडोल शाखा।
इन्डियाकै हो बागडोल?
बागडोल शाखा।
हजुर रोशनजी, प्लिज कन्टिन्यू।
हजुर, अब यो कोरोना महामारी लकडाउनको विषयमा हामी के गर्न सक्छौँ भन्ने प्रस्ताव त्यहाँ छ। यसमा चाहिँ अहिलेसम्म हामीले के गर्न सकेका छैनौँ जस्तो लाग्छ। मैले व्यक्तिगत रूपमा नि के गर्न सकेका छैन, केही न केही गर्न पाए हुन्थ्यो भनेर टुटी चाहिँ लागिराखेको हो, तर के गर्ने कसरी गर्ने, कर्पोरेटली गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने छ। सरहरूले पनि यसमा केही आइडियाहरू ल्याउनु पर्यो। हामी छलफल गरेर यो महामारीको बेलामा नागरिकहरूसँग हामी कसरी जोडिन सक्थ्यौँ, केही न केही गर्न पाएदेखि हुन्थ्यो भन्ने मेरो मनमा छ। यो प्रस्ताव यही छ त्यहाँ, त्यस कारणले यसमा हामी थप छलफल गरौँ।
यसमा नि मलाई सबभन्दा सजिलो लाग्ने भनेको दुईटा फाइदा हुने, एउटा त जहाँ जहाँ मण्डलीहरू छ त्यसलाई हामी टच गरौँ, किनभने हरेक मण्डलीले केही न केही गरिरहेछ। तर त्यहाँ हामीलाई के भन्यो भने स्थानीय लेभलमा मात्रै गर्नुहोस् भनेर के, काठमाडौँको मण्डलीले अब त्यो जनकपुरमा गएर गरेको त्यति खासै काम त हुन्छ नहुने होइन, तर आफ्नै ठाउँमा गरेको भए त्यसले के देख्छ भने आफ्नै छिमेकीलाई हामीले प्रेम गरे जस्तो हुन्छ क्या। यदि मेरो मण्डली यहाँ छ भने यहाँको वरपरलाई हामीले खोजौँ न त, 10वटा 20वटा यता पनि दिउँ, उता पनि नछोडौँ, आफ्नो मिसन फिल्डको पनि नछोडौँ, तर यता लोकल यहाँको सबै जब बाहिर गइदियो भने यहाँ कसले गर्ने के? कारणले लोकल चर्चहरूलाई हामीले अलि मोबिलाइज गर्न सक्यो भने तपाईँ स्थानीय लेभलमै काम गर्नुहोस्, अनि हामीले अलिअलि सहयोग गर्न सक्यो भने त्यहाँबाट दुईवटा फाइदा हुन्छ। हाम्रो चर्चसँग रिलेसनसिप बिल्ड हुन्छ, सक्रिय सदस्य बनाउन सजिलो हुन्छ, अनि त्यसपछि के हुन्छ, समाजमा इन्भल्भमेन्ट हाम्रो अति अनिवार्य छ। अनिवार्य त्यो दुईवटा कुरा देखिन्छ कि अब खाना दिएर मात्रै हुँदैन नि, कहिलेकाहीँ चर्चलाई हामीले मोबिलाइज गर्यो भने कोही अरू समस्यामा परेको छ भने उसको लागि भोइस बनिदिने क्या,
हजुर, धन्यवाद।
उसको लागि सान्त्वना गर्ने कुराहरू।
यो आइडिया रामेश्वर सरले ल्याउनु भएको आइडियासँग अलि रिलेटेड भएर त्यही काम गरिराखेको एउटा सानो रिपोर्ट गर्न चाहन्छु म। अघि मैले सुरुमै भन्दै थिएँ, हाम्रो एमडी सतार, अमर योङ्या र हाम्रो कालबहादुरजी, उहाँहरू तिनजनाको एउटा नेटवर्किङ छ, बलियो भनौँ न पार्टनरसिप छ, उहाँहरू सँगै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यो हाम्रो तिनकुने बागमती गैरीगाउँ एरियाको सुकुम्बासी बस्तीभित्र हुनुहुन्छ उहाँहरू। त्यो आधारमा पनि त्यहाँतिर चाहिँ अलि बढी गाह्रो परेको, खास गरी राहतको काम त्यहाँ हुनु परेकोले गर्दा उहाँहरूले एउटा नमुनाको काम गरिराख्नु भएको छ। पार्टीको बजेट के भन्ने कोषबाट पैसा गएको छैन, तर हामीले नेटवर्किङ गर्छौँ। अघि रामेश्वर सरले भने जस्तै स्थानीय चर्च भने जस्तै वा अहिले अब पैसा कोसँग छ भन्दा सङ्गठित कम्युनिटीसँग छ पैसा, कि सरकारसँग छ, कि व्यापारीसँग छ, कि सङ्गठित समुदाय संस्थाहरूसँग छ। असङ्गठित संस्थामा अलि उदार, जेनरस र यो राहतको काममा अलि बढी इन्भल्भ भएको सङ्गठित संस्था भनेको चर्च नै हो। अहिले नेपालको अवस्थामा हेर्दाखेरि अरू धार्मिक समुदायमा भन्दा बढी सक्रियता हुन त मुस्लिम समुदायमा पनि छ। मुस्लिम समुदायमा चाहिँ अहिलेसम्म मेरो बुझाइ, म गलत हुन सक्छु, एमडिजी यहीँ हुनुहुन्छ, उहाँले करेक्ट गर्न सक्नुहुन्छ मलाई। मुस्लिम समुदाय चाहिँ हत्तपत्त आफ्नो समुदायभन्दा बाहिर निस्किएको छैन, निकै सङ्कटको बेला मात्रै निस्किएको छ, होइन भने त्यति निस्किँदैन। आफै भित्रकोलाई हेर्ने उहाँहरूको चाहिँ एउटा भनौँ न धार्मिक अर्डर छ। त्यो धार्मिक अर्डर भनेको आर्म्स गिभिङ होइन, के अरे दिनुपर्छ भन्ने कुरा हुन्छ। हरेक शुक्रबारको नमाजका दिन मानिसहरूलाई, दुखी दुखी गरिबहरूलाई केही पैसा भिक्षा दिने, दान दिने उहाँहरूको त्यो धार्मिक अर्डर नै हो र त्यसमा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ। तर त्यही कुरालाई अलि सङ्गठित बनाएर हाम्रो चर्चले गरे जस्तो चाहिँ भएको छैन। यदि चर्चले गरे जस्तो हुने थियो भने त्यसलाई पनि मोबिलाइज गर्न सकिन्थ्यो। त्यसकारण पनि हामीले अहिले बढी चर्चसँग पार्टनरसिप गर्दै गर्दा हाम्रो पहुँच पुर्याउने काम नै हो। र अर्को कुरा चाहिँ यहाँहरूलाई भनिदिउँ, अहिले हामीले रिसोर्सेसहरूको खोजी गर्दैछौँ, को को कहाँ कहाँ कसरी सकिन्छ रिसोर्सेसहरू जुटाउँ र हाम्रो पहुँच पुर्याउन पर्ने ठाउँमा कोभिडको सङ्क्रमणबाट मृत्यु भएको परिवारका लागि हामीले कतिसम्म सकिन्छ आर्थिक सहायता गर्ने भनेर एउटा नयाँ प्लान सुरु गऱ्यौँ र एउटा नयाँ अभियानै गइराखेको छ। सायद आज नै 10वटा परिवारलाई हामीले सहायता गर्दैछौँ। अब त्यो पैसा पार्टीको होइन, तर हामी संयोजन गर्छौँ र हामीले अलिकति के भन्ने चलाखी त नबनाउँ, हामीले अलि बढी सक्रियता चाहिँ भनौँ है, चलाखी नभनौँ त्यसलाई। सक्रियता चाहिँ के हो भने हाम्रा मान्छेहरू लोकल लेभलमा को छन् उहाँहरूले गएर दिने हो के। अनि कुनै बेला जनजागरण भनेर हिँडिराखेको मान्छेले गएर दिँदै गर्दाखेरि होइन, सहायता गर्दै गर्दाखेरि हाम्रो प्रभाव विस्तार हुन्छ र हामीले यसका लागि चाहिँ यो त्यो नभनिकन देशैभरिको कलेक्सन गरेर अहिले हेर्दैछौँ। अनि हाम्रो पहुँच पुग्न सक्ने ठाउँमा हेर्दै गर्दाखेरि अब सङ्ख्या त कति हो कति छ होइन, मैले हेर्दै गर्दा पनि अब समुदायमा अलिकति पकड राख्ने तर न्यून आर्थिक क्षमताका मान्छेहरूलाई सहायता गर्ने भनेर गर्दै गर्दाखेरि होइन हजारौँ मान्छेहरूको सङ्ख्या छ, तर हजारौँलाई सकिन्न, दुई चारजनालाई त सकिँदो हो नि त सहायता गर्न भनेर हामीले गर्दैछौँ, पहल गरिराखेको छौँ। यसमा हामी मध्येमा हाम्रो हिरा काजीजी खटिराख्नु भएको छ, हाम्रो द्वारिकाजी खटिराख्नु भएको छ, सुनिलजी खटिराख्नु भएको छ, म आफै पनि यसमा लागि परेको छु। अनि पैसोहरू कलेक्सन गर्ने यताउता जुटाउने कुरा हुँदैछ। आजै बिहानको कुरा एकजना साथीले मैले हाम्रो चर्चमा कुरा गरेँ अस्ति, अनि एकजना हाम्रो चर्चको मान्छेले आएर मलाई 6000 दिएर जानुभयो, कस्तो खुसी लाग्यो कि ल तपाईँले यो कसलाई दिनुपर्छ दिनुहोस् है भनेर 6000 रुपियाँ दिएर जानुभएको छ। हो यसरी जुट्दैछ पैसाहरू र हामीले सकेसम्म धेरै मान्छेहरूलाई सहायता गर्ने भनेर गरेको छौँ र अब यसरी नै गरौँ। मैले रोशन सरको प्रश्नमा पनि जवाब दिएँ कि जस्तो लाग्छ। हामीले अब सकिँदो हो त राम्रो हुन्थ्यो होला पार्टीकै फन्डमा पैसा जम्मा गरेर गर्नु, तर अब दाताहरू हाम्रो पार्टीलाई पैसा जम्मा गरिदिन तयार हुँदैनन् होला होइन, पार्टीको लागि जम्मा गरिदिन तयार हुँदैनन् भने पनि उहाँहरूको रिसोर्सेसलाई हाम्रो अगुवाईमा किन वितरण नगर्ने त? हामी अलिकति स्ट्राटेजिक बन्न खोजेको। त्यसो हुँदाखेरि हामीले अहिले सकेसम्म धेरैलाई सहायता गरौँ भनेर कोसिस भइराखेको छ, कोसिस गर्दैछौँ, अझै अगाडि बढ्दैछौँ। हजुर, धेरै धन्यवाद। आज एउटा रेडियोले इन्टरभ्यू भन्दै थियो, त्यसको फोन आयो जस्तो छ।
रोशनजी टुङ्ग्याइदिउँ।
हुन्छ, धेरै धन्यवाद। म व्यक्तिगत रूपमा कतै पनि सहभागी हुन नसकेको नभ्याएको हुनाले अलिकति त्यो मनमा लागिराखेको कुरा हो, तर काम त भइराखेकै छ भन्ने सुन्दाखेरि खुसी लाग्यो। अब त्यसमा हामी व्यक्तिगत रूपमा कसरी सानोतिनो कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुरा आउने भयो। अरू सरहरू कसैले केही आफ्नो विचारहरू राख्न चाहनुहुन्छ भनेदेखि एकैछिन समय दिउँ कि टुङ्ग्याउँ, के गरौँ?
एउटा सानो एउटा पर्सपेक्टिभ, हामी अत्यन्तै सीमित छौँ, थोरै छौँ, धेरै शक्ति सामर्थ्य होइन, मेन मनी पावर मसल छैन। अनि हामीले राजनीतिमा के प्रभाव पार्न सकौँला भन्ने प्रश्न आउन सक्छ। एउटा ऐतिहासिक र वास्तविक पर्सपेक्टिभ एउटा सानो राख्न चाहेँ मैले एक दुई मिनटमा।
48 सालको निर्वाचनमा नेकपा जुन एमाले बन्दै थियो, माले र पूर्वबाट माओवादी के अरे मार्क्सवादी मनमोहन एमाले पूर्वबाट जोडिएर अब 205 निर्वाचन क्षेत्रमा त्यो पार्टीले सबै ठाउँमा आफ्नो उम्मेदवार खडा गर्न पनि सकेन है त। त्यो भनेको यद्यपि 50-60 वर्ष पुरानो भइसकेको पार्टी, कङ्ग्रेसभन्दा 2-4 वर्ष कान्छो मात्रै पार्टी थियो, 7 एक ठाउँमा आएर 3-4 मिलेर आएको पार्टी थियो। उसले 205 निर्वाचन क्षेत्रमा 160 बढीमा 70 60 जस्तो लाग्छ मलाई, 160 निर्वाचन क्षेत्रमा मात्रै उसले उम्मेदवार दिन सक्यो। विजय चाहिँ कति 65 कतिमा भयो क्षेत्रमा होइन, भनेपछि 205 160 गर्दा 40-45वटा निर्वाचन क्षेत्रमा उसले उम्मेदवार दिन सकेन। मैले कुन पार्टीको कुरो गरेँ भने 7वटा पार्टी मिलेर बनेको नेकपा एमाले 50 वर्षको इतिहास भएको। हामीले निर्वाचन हुँदै गर्दा होइन अब 120 जति निर्वाचन क्षेत्र छन् सबैमा दिन सकौँला होइन। सुरुको निर्वाचनमा होइन अरू कुनै पार्टीले दाबी गरे चाहिँ बहुमत ल्याउने कुरा पनि हाम्रो होइन, तर 1 2 3 4 निर्वाचन होइन 5, 10, 15, 20 वर्ष घटीमा हामी एउटा वैकल्पिक शक्ति बनेर आइरहँदा एउटा समन्वयकारी भूमिका पनि निर्वाह गर्दै र हाम्रै पार्टी नै विजय परेन, तर नागरिक सर्वोच्चता विधिको शासनको लोकतन्त्रको पक्षमा हाम्रो आवाजले हामीले विज्ञप्ति निकालेर फेसबुकमा बोलेर म एकजना हामी होइन विविधमा एकखेप पुगेका थियौँ, म त्योबाट मात्रै पुगेँ, गएर के हुन्छ र भन्ने प्रश्न अनि हामी गुटबन्दी मुस्तैदै हुनैपर्छ भन्ने प्रश्नभन्दा पनि हाम्रो उपस्थिति एउटा वैचारिक कतिको दिइराखेको छ। जस्तै उज्जवल थापाको मृत्यु होइन अस्तिको दिन हिजो कहिले भयो भने त उनले ठाउँ ठाउँमै गएर सङ्गठन देशभरि त गर्न सकेका थिएनन्, तर एउटा विचार लिएर आए, सिम्बोलिक भयो, त्यसले एक प्रकारको मान्छेलाई ऊर्जा दियो। यसले गर्दा हामीले गर्न खोजेका सानोतिनो कुरामा यसले के हुन्छ र होइन मिटिङ गरेर कहाँ हुन्छ भन्ने प्रश्न लिएर नआउँ। त्यो प्रश्न लिएर आउँदै गर्दा म चाहिँ यति लगानी गरेँ, यति समय, यति सम्पत्ति, यति मेन पावर म दिँदैछु, यो गरौँ भनेर आफ्नो पनि एउटा दुईटा तिनवटा विकल्प लिएर आउँ। यो चाहिँ म बारम्बारै भन्न चाहन्छु, किनकि हामीलाई साना कुराको सुरुवातमा यरुबाबेलको हातमा, उसको हातमा साउल, अब यरूशलेमको मन्दिर फेरि दोस्रो पटक निर्माण हुँदै गर्दा यो कहाँ बनाउन सक्छ, कसले बनाउन सक्छ भनेर त्यो चाहिँ नठान, त्यो सुरुवात देख्दा नै परमेश्वर हर्षित हुनुहुन्छ। यो पनि हामी बाइबलमा कतै पढ्छौँ है त। यसले गर्दाखेरि जति हामी गरिराखेका छौँ भित्रभित्रै होइन, राहतका कुराहरू बाहिर बोल्ने काम गरिरहेका छौँ, समुदायमा गरिराखेका छौँ होइन, अन्तर्धार्मिक हामी सबै समूह एक ठाउँमा ल्याइराखेका छौँ, युवा परिचालन भइराखेको छ। यो त अत्यन्त एउटा ठुलो मुभमेन्ट हामीले गरिराखेका छौँ। भले अहिले त्यसलाई हजारौँ लाखौँ सङ्ख्यामा नदेखिएला, तर यसले प्रतिफल सुरुको निर्वाचनमा हामी भन्दैनौँ, दुईटा तिनवटा चारवटा निर्वाचनभित्रमा यसले एउटा वैकल्पहरू ल्याइसक्छ। हामी स्थिर भएर अगाडि बढ्दै गरौँ। म त हाम्रो हातमा देशको भविष्य उज्जवल देख्छु नयाँ पुस्ताको हातमा। यति राख्न चाहेँ। हस्।
हुन्छ, धेरै धन्यवाद विदुर सर। आज छलफल भएको विषयहरू मैले पनि यता रिपोर्ट गरेको छु, बीपी सरले पनि गर्नुभएको छ जस्तो लागेको छ। यसलाई समष्टि बनाएर माइनोट लेखेर पछिबाट सेयर गर्न राम्रो हुन्छ होला। अहिलेलाई यतिमै टुङ्ग्याउँ। कसो गरौँ BP sir? BP sir mute हुनुहुन्छ।
केही साथीहरू आज राम्रो उपस्थिति जनाउनु भयो सुरुमा, तर हामीसँग यो बिदा नमागिकन फुत्तै निस्केर जाने बानीलाई पनि अब अलि व्यवस्थित गर्नुपर्छ होला। म गएँ है भनेर वा यहाँ च्याट बक्समा केही कुरो जनाएर बिदा हुनुपर्ने एउटा स्थिति बसाल्नु पर्ने भयो, किनभने अबको कल्चर हुनसक्छ है यो अनलाइन प्रविधि कहिलेसम्म जान्छ थाहा छैन। अनलाइन प्रविधिलाई अब मान्यता दिनैपर्छ, यो कल्चर बस्ने सम्भावना छ। त्यसकारण आफ्ना कुराहरू राख्ने कुरा थियो। मलाई कालबहादुरजीले अघि उहाँको अडियोले काम नगर्दाखेरि यो सरकारको रवैयाप्रति, खास गरी बजेट भाषणमा सरकार एकल धार्मिक सम्प्रदायको प्रतिनिधित्व गर्यो, त्यस विषयमा बोल्न पर्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँले उठाउन खोजेको कुरा चाहिँ सरकारले धार्मिक समुदायमा खास गरी हिन्दू धर्मका निम्ति जति ठुलो बजेट छुट्यायो, त्यस्तो कुरामा अरूलाई सम्बोधन गरेन, क्रिस्चियनहरूलाई सम्बोधन भएन, अरू अल्पसङ्ख्यक धार्मिक समुदायको कुरै उठेन, सरकारले धर्मनिरपेक्षताको मर्म पालन गरेन, त्यसकारण त्यस विषयमा पनि हामी बोल्न पर्यो भनेर उहाँले कुरो राख्न खोज्नु भएको थियो। मैले त्यो पनि उहाँको तर्फबाट पनि भने र अहिलेका यी विषयहरूमा हामीले सक्रिय उपस्थिति जनायौँ। हाम्रो उपस्थितिको निम्ति, तपाईँको यो समयको निम्ति फेरि पनि म हार्दिक धन्यवाद भन्छु। हामीले गरेका निर्णयहरू खास गरी यो शुल्क बुझाउने अनि सदस्यता परिचालन गर्ने विषयमा हामी अलि प्रतिबद्ध भएर लागौँ। अहिले सेयर गरिएको छ हाम्रो ग्रुपमा लिङ्कहरू, हाम्रो सम्पर्कमा भए जति सबै साथीहरूलाई मलाई लाग्छ हाम्रो फेसबुक स्ट्याटसमै राखिदिँदा केही बिग्रिँदैन होइन, स्ट्याटसमै राखिदिउँ न एक दुईचोटि, लौ साथी हो हामीले यो सुरु गरेका छौँ, तपाईँ पनि आउनुहोस् भनेर होइन भनिदिउँ। त्यसो भएपछि केही इच्छुक मान्छेहरू आउन सक्छन्, सोधखोज गर्न सक्छन्, नयाँ अभियान हो, विकल्पको एउटा विकल्प दिँदैछौँ हामीले भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ भने धेरै मान्छेहरू हामीसँग जोडिन सक्छन्। हामी सबैले प्रमोट गरौँ। हाम्रा कतिवटा कुराहरू हाम्रो पार्टीको पेजमा आइराखेको छन्, त्यसलाई लाइक र सेयर गर्ने काम पनि गरौँ। अनि जेपिएन टिभी भनेर पार्टीको छुट्टै युट्युब च्यानल छ, त्यो पनि कहिलेकाहीँ सेयर भइराखेको छ, त्यसलाई पनि हामीले हाम्रो स्ट्याटसमा राखेर सेयर गर्ने गरौँ। हामी सबैले प्रवर्धन गर्ने काममा, प्रमोसन गर्ने काममा लागिराख्यौँ भने अवश्य नै पार्टीलाई माथिल्लो लेभलसम्म हामीले उठाउन सक्नेछौँ। यति भन्दै आजको यो सक्रिय उपस्थितिको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आजको मिटिङलाई यही ठाउँमा अन्त्य गरेको घोषणा गर्दछु। धन्यवाद।
सलोम सबैलाई,
छ सबैलाई सालोम।
हजुर, सालोम सालोम।
सलोम ल, सलोम, खुसी लाग्यो ल, thank you.
Salom Salom.
यो फर्म छ नि हाम्रो मेम्बरसिप फर्म सर, पर्सनल मेसेन्जरमा पनि राखिदिनुहोस् क्या, त्यो के भन्छ हराउँदैन छिटो, त्यो सजिलो हुन्छ।
अहिले के अरे हजुर, फोनको म्यासेन्जर?
हजुर, हाम्रो फेसबुकको मेसेन्जर छ नि, पर्सनल
त्यो जेपिएन ग्रुपमा पनि राखिदिनुहोस् है सर, मेसेन्जरको जेपिएन ग्रुपमा।
ए अँ, ए ल ल, हस् हस्, मैले राखिदिएँ।
अनि मैले त्यसमा फर्म भरेर हेर्न खोजेको बिपी सर,
धेरै कुरा हुँदैन अनि थोरै त्यो भइरहेको।
सिधै
हजुर।
त्यो बैङ्कको अकाउन्टमा पनि राखिदिनुहोस् है, जेपिएन
गुगलबाट लिन सक्ने गरेर भरौँ न, सिधै
एरर
ग्रुपको
गुगलबाट लिन
एरर भनेर भन्छ कि
मेसेन्जरमा ब्याङ्कको
सक्ने गरेर।
त्यो एकचोटि तपाईँले त्यो फाइल हेर्नुपर्छ होला।
अकाउन्ट।
मैले कोसिस गरेँ, मैले यहाँ वाट्सएपमा तपाईँलाई पठाइसकेको छु त्यो स्क्रिनसट, हेर्नु त। वाट्सएपको जेपिएन स्ट्यान्डिङ कमिटीमा माथिपट्टि गुगल फर्म भर्दा यस्तो एरर आयो भनेर पठाएको छु। अनि त्यसलाई कसरी मैले दुई तिनचोटि कोसिस गरेँ, sorry there is a problem with this file please reload भनेर भन्छ, अनि त्यसलाई फेरि रिस्टार्ट गरेर फेरि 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 गर्नु पर्ने भयो कि। त्यही भएर त्यो के प्रब्लम रहेछ त्यसलाई पनि सर्ट आउट गर्नु पऱ्यो। यस्तो भयो भने त फेरि हाम्रो फर्म भर्ने साथीहरूलाई निकै समस्या हुन्छ। देख्नुभयो, स्ट्यान्डिङ कमिटी, वाट्सएपको स्ट्यान्डिङ कमिटीमा मैले पठाएको छु, सेयर गरौँ।
ए अँ हो र सर,
यो त पैसा पठाएको पो आयो त।
पैसा पठाउनुभन्दा माथि हेर्नु न,
त्योभन्दा माथि छ, स्क्रोल गर्नु।
ए
खालि पैसै मात्र छ तपाईँको आँखा,
त्यही देखेँ मैले। अनि sorry there is a problem with this file, please reload.
त्यसो भन्छ।
के भन्यो?
अरूले पनि भरेर हेर्नु त एकचोटि, अरू
अरूले पनि ट्राई गर्नु होला।
मेरोमा मात्र त्यो भएको हो कि तपाईँहरूकोमा नि यदि त्यो प्रब्लम त्यस्तो रहेछ भने त्यसलाई कसरी सर्ट आउट गर्ने, सर्ट आउट गर्नु पर्यो।
अँ त्यो गरौँ।
मैले पहिले भरेको छु, गएको छ त्योबाट भर्दाखेरि मेरो
आछ, मैले अघि देखाउँदै गर्दा पनि तपाईँले देख्नु होला 66 जनाले रेस्पोन्स गर्नुभएको छ त्यहाँ।
के भयो त?
हजुर, धेरै धन्यवाद। अहिले मेरो 4 मिनटपछि एउटा कल आउँछ, एउटा रेडियोले इन्टरभ्यू भन्दैछ,
सालोम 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 सालोम, ल बाई बाई।
तयारी गर्छु। हस्, धेरै धन्यवाद।
त्यहाँ सर गर्नु न मिलाएर।
हलो,
सालोम
हस्, सलाम ल, हस्।
हस्।
सालोम।
हस्।